कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापाले आगामी आर्थिक वर्ष 2078-79 का लागि 2 अर्ब 3 करोड 76 लाख 92 हजार 92 रुपैयाँको प्रस्तावित बजेट नगरसभामा पेश गर्नुभएको छ। नगरपालिकाको पाँचौं नगरसभामा नगर प्रमुख थापाले आब 2078-79 का लागि 2 अर्ब 3 करोड 76 लाख 92 हजार 92 रुपैयाँको बजेट नगरसभामा पेश गर्नुभएको हो। बागमती प्रदेशका प्रदेशसभा सदस्य मणिराम भुयालको प्रमुख आतिथ्यतामा भएको सो नगरसभामा नगर प्रमुख कृष्णहरि थापाले नगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 को नीति, कार्यक्रम तथा बजेट प्रस्तुत गर्नुभएको थियो। नगर प्रमुख थापाले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, सहरीकरण व्यवस्थापन, रोजगारी सिर्जना, आर्थिक विकास, कृषिको आधुनिकीकरण, विपद व्यवस्थापन, सहकारी, खेलकुद लगायत नगरवासीलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएको बताउनु भएको थियो।
हामी विगतमा गरेको 4 वर्षको कार्यकालको बारेमा केही संक्षिप्त गर्न चाहन्छु। यो किनभने हाम्रो यो पाँचौँ नगरसभाले गरेको किताब प्रकाशन हुँदाखेरि हाम्रो समीक्षा बैठक, त्यसमा चाहिँ सबै कुरा समीक्षा शाखा वाइज सबै हामीले राख्दैछौँ। त्यसकारण अब म हाम्रो नगरपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 9सम्म प्रत्येक वडामा हामीले गरेको मुख्य मुख्य कामको यस गरिमामय हलमा जानकारी गराउन चाहन्छु। वडा नम्बर 1 कागलफैदी हामीले त्यहाँ भएको नगरपालिकाको त्यो वडा कार्यालयको भवनलाई रेनोभेसन मर्मत सम्भार गरेका छौँ। त्यसै गरी कागेश्वरी धाम र त्यहाँ भइरहेका मुख्य बाटाहरू कागेश्वरी मण्डल नगरपालिकाको विकासको अहिले फड्को मारेको म अनुरोध पनि गर्न चाहन्छु। यो वडा सबैभन्दा कागेश्वरी मण्डला नगरपालिकाले 2075 मा गरेको सेन्सस अनुसार 28.80 स्क्वायर किलोमिटर जुन छ त्यसमा 9.4 चाहिँ यो वडा मात्र पर्छ। जनसङ्ख्याको हिसाबले वडा नम्बर 9 छ भने भूगोलको हिसाबले हाम्रो कागेश्वरी मण्डला नगरपालिकाको वडा नम्बर 1 रहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी वडा नम्बर 2 आलापोट, त्यहाँ पनि अहिले वडा कार्यालय रहेको, त्यहाँ स्वास्थ्य आलापोट स्वास्थ्य कार्यालय सरिसकेपछि त्यहाँ वडा कार्यालय रेनोभेसन गरेर चलिरहेको पनि म जानकारी गराउँछु। र त्यसमा अहिले मुख्य गरेर वडा नम्बर 2 को बाटोको कुरा गर्नुपर्दा कागेश्वरी चक्रपथको बाटो जुन अहिले बनिरहेको छ वडा नम्बर 2 मा पर्ने, त्यसै गरी सूर्यमण्डलीदेखि सेवडी गाउँको बाटो र त्यसै गरी त्यहाँ खानेपानीको व्यवस्था नमुना खानेपानीहरू भएको वडा नम्बर 1 मा पनि भएको। त्यसै गरी वडा नम्बर 3 भद्रवासमा पनि वडा कार्यालय मर्मत गर्नुको साथै अहिले भद्रवासका धेरै बाटाहरू कालो पत्र भएको र विभिन्न नाकाबाट बाटो खोलेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यहाँ अहिले स्वास्थ्य कार्यालयको भवन बनिरहेको पनि जानकारी गराउन चाहन्छु। वडा नम्बर 4 डाँची, जुन अहिले डाँची भद्रवासीको खानेपानीदेखि लिएर सबै काममा अग्रसर भएको छ र विकास निर्माणको काममा वडा नम्बर 4 मा पनि स्वास्थ्य कार्यालयहरू बनिसकेको, बाटोहरू बनिसकेको म यहाँ जानकारी गराउन चाहन्छु। वडा नम्बर 5 थली, जुन चाहिँ यो मुख्य हाम्रो नगरपालिकाको सदरमुकाम, जहाँ अहिले हामी नगरपालिका भवन बन्दैछ, अहिले हामी बसेको भवन वडा कार्यालयको भवन हो, त्यो पनि जानकारी गराउन चाहन्छु। र यहाँ मुख्य बाटाहरू यसमा अहिले हामीले गरेका बाटाहरू के अरे थली मिलन चोक र मुख्य जस्तो सिंखडा गाउँका बाटाहरू धेरै खालका चाहिँ कामहरू भएको मैले यहाँ संक्षिप्त कुरा गरेँ। त्यसै गरी वडा नम्बर 6 मा पेप्सी खोला बन्नुको बाटोसहित विभिन्न बाटाहरू परेको अहिले वडा नम्बर 6 कागेश्वरी मण्डला नगरपालिकाले त्यहाँ हस्पिटल सञ्चालन गरेको हुँदा त्यो हस्पिटल अहिले हामीले यो कोभिडमा 2076 चैत्र 11 गतेदेखि अहोरात्र चलाइरहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। वडा नम्बर 7 अमरसिंह चोक, जुन चाहिँ हामी यसको नामाकरण पहिलो नगरसभामा गरेका छौँ, त्यस कारण हामी यसलाई मुलपानी परे तापनि मुलपानी र गोठाटारबाट बनेको वडा भए पनि अमरसिंह चोक त्यहाँ अहिले वडा कार्यालय प्लस स्वास्थ्य कार्यालय बनिरहेको र अन्तिम चरणमा पुगेको पनि जानकारी गर्न चाहन्छु। प्रदेश सरकारको सहयोगमा त्यहाँ अहिले कबडल पनि बनेको, मुख्य बाटाहरू धेरै मैले यहाँ बाटोको सबैको नाम लिन, अहिले कागेश्वरी मण्डला नगरपालिकाको मुख्य बाटोहरूको 75% बाटो अहिले हामीले काम गरिसकेको र केही बाटोहरू अन्डर कन्स्ट्रक्सनमा रहेको पनि म जानकारी गर्न चाहन्छु। वडा नम्बर 8 तेजविनायक चोक, तेजविनायक चोकमा अहिले हामीले तेजविनायक चोकदेखि बागमती करिडोरसम्मको बाटोहरू तपाईँको अनिखेरि के अरे तेजविनायक गेटदेखि निलबाराही मन्दिरसम्म र फिकलको बाटोदेखि लिएर धेरै कामहरू वडा नम्बर 8 मा पनि भएको जानकारी गर्न चाहन्छु। अहिले वडा नम्बर 8 को एउटा पहिलो रोकथाममा चाहिँ हामी 2-3 करोड खर्च गरेर गर्दैछौँ, जुन चाहिँ साबी गोठाटार वडा नम्बर 1 को रहेको जानकारी गर्न चाहन्छु। वडा नम्बर 9 गोठाटार त्यहाँ छ, त्यहाँ अहिले कागेश्वरी मनोहरा नगरपालिकाबाट हामी निर्वाचित भएर अहिले खानेपानीको काँडाघारी खानेपानीको 4,50,000को ओभरहेड ट्याङ्की, 2,20,000को ग्राउन्ड ट्याङ्की र 6,70,000को पानी ट्याङ्की बनिसकेको, 3वटा बोरिङ भइसकेको, पाइपलाइनको काम भइसकेको र त्यहाँ बाटोघाटो थुप्रै बनिसकेको र अहिले त्यहाँको वडा कार्यालयलाई अहिले हामीले रेट्रोफिट गरेर बनाइरहेका छौँ। र त्यो 9 नम्बर वडामा ब्रिटिस रेडक्रसबाट बनाएको स्वास्थ्य चौकी र त्यसमा पार्कले हामीले एक वडा एक पार्क भनेको थियौँ। वडा नम्बर 1 मा पनि पार्क बनिसकेको छ, वडा नम्बर 7 मा पनि बनेको छ, वडा नम्बर 6 मा बनेको छ, वडा नम्बर 5 मा स्कुल र जुन चाहिँ हाम्रो नगरपालिका भवन बनिसकेको छ त्यसलाई हामीले कम्पाउन्डसम्म सुरुवात गरेको मैले संक्षिप्त यो वडामा काम गरेको जानकारी गराउन चाहेँ। यस सभाका सम्पूर्ण नगरसभाका सदस्यज्यूहरूलाई हामीले गरेको आफू खटेको काम थाहा छ, तर मैले वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मको कुरा गरेँ। हामीले हाम्रो नगरपालिकाबाट नगरसभामा पारित नीति कार्यक्रम तथा बजेटबाट गरिएको कामको संक्षिप्त विवरण पनि जानकारी गराउन चाहन्छु। कृषि तथा पशुपालन हुन त हाम्रो छुट्टै शाखा छ, कृषि शाखा छुट्टै, पशु शाखा छुट्टै छ। कृषिमा अहिले हामीले धानको बिउ, आलुको बिउ, जुन मकैको बिउहरू उपलब्ध गराउने, सिजनमा बिउ के अरे सिजनमा चाहिँ तरकारीका बिउ बिजन सिडहरू उत्पादन गराउने, माटो जाँच गर्ने, विभिन्न खालका काम गरेर कृषकहरूलाई कृषि समूह बनाएर सिँचाइदेखि सबै काम कृषिमा गरेको पनि जानकारी गर्न चाहन्छु। पशु शाखा कागेश्वरी मनोहरा नगरपालिकाले वडा नम्बर 1 मा र वडा नम्बर 6 मा राखेर दुई ठाउँबाट हामीले सुरु गरेका छौँ। यो वर्ष मात्रै पशु शाखाले गरेको कामको उल्लेखनीय काम गर्नु भन्नुपर्दा हामीले सामुदायिक कुकुरहरूको जुन बन्ध्याकरण गर्ने काम चाहिँ ठुलो उपलब्धि मानेको छ। त्यसमा चाहिँ वडा नम्बर 6 मा रहेको शाखाले 1100 चाहिँ सामुदायिक कुकुर गरेको थियो भने त्यो माथिबाट पनि त्यस्तै गरी गरेको चाहिँ म जानकारी गराउन चाहन्छु। आधारभूत स्वास्थ्य तथा सरसफाइमा कागेश्वरी मनोहरा नगरपालिकाले अहिले स्वास्थ्यमा सबैभन्दा राम्रो काम गरेको पनि म जानकारी गराउन चाहन्छु। हामी निर्वाचित भएर आउनुभन्दा पहिला 5वटा स्वास्थ्य केन्द्र र एउटा प्रसव केन्द्र थियो। अहिले हाम्रो नगरपालिकामा 9वटा स्वास्थ्य केन्द्र छ, 5वटा स्वास्थ्य केन्द्र, 4वटा सहरी स्वास्थ्य केन्द्र र हामीले प्रसव केन्द्रलाई अहिले मुलपानी नगर अस्पतालमा त्यसलाई सञ्चालनमा ल्याएको पनि म जानकारी गराउन चाहन्छु। अहिले मुलपानी नगर अस्पताल हामीले 15 बेडको स्वीकृति लिएको थियो र अहिले स्थानीयवासीलाई मात्र नभई कागेश्वरीका मनोहरा नगरपालिकाका नगरवासीलाई मात्र नभई 2076 चैत्र 12 गतेदेखि त्यसलाई हामीले 24 आवर त्यो हस्पिटल चलाएका थियौँ। त्यो हस्पिटलमा नाम चलेको हस्पिटलले, पहिलो उदाहरणको कुरा गर्दैछु म, नाम चलेको हस्पिटलले फिभरको बिरामी नजाँच्दाखेरि हामीले फिभर क्लिनिक खोलेर 24 आवर चलाएको पनि म अवगत गराउन चाहन्छु। 2077 वैशाख 1 गतेदेखि हामीले आरडिटी चेक 36 जनाको आरडिटी चेक जुन सुरु गरेको थियौँ र बागमती प्रदेशमा सबैभन्दा पहिला कागेश्वरी मनोहरा नगरपालिकामा कोभिडका बिरामी देखिएका थिए। वडा नम्बर 9 को सनसिटीमा बसोबास गर्ने युकेबाट आउनुभएको एउटै परिवारमा 3 जनामा आरडिटी पोजिटिभ देखिँदाखेरि त्यो बेला सबै तहल्का मचेको थियो। हामीले 2 दिनसम्म 2000 बसोबास गर्ने सनसिटी पार्टी प्यालेस सिज पनि गरेका थियौँ। त्यो 77 वैशाख 1 गतेदेखि आजसम्म पनि हामीले PCR check गर्ने, एन्टिजेन चेक गर्ने काम अहिलेसम्म निरन्तरता गरिरहेको र अहिले पनि दिनको 150 दिनु हुने गरेको। शनिबार बाहेक प्रत्येक दिन हामीले कागेश्वरी मनोहरा नगरपालिका, शङ्खरापुर नगरपालिका र गोकर्णेश्वर नगरपालिका र महानगरका केही वडाका मान्छेहरू त्यहाँ निःशुल्क PCR गर्न आउने। त्यो PCR गर्नको लागि हामीले भिटिएम जुन एन्टिजेनहरू किनेर पनि र कतिपय सङ्घीय सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट मागेर ल्याएको जानकारी पनि गराउन चाहन्छु। म यहाँलाई यो सभामा के पनि अनुरोध गर्न चाहन्छु भने एन्टिजेन प्रविधि जुन चाहिँ सङ्घीय सरकारले 2077 भदौ 26 गते गर्यो, हामीले सबैभन्दा पहिला नेपालमै पहिलोपल्ट एन्टिजेन प्रविधि भाद्र 29 गते मुलपानी हस्पिटलमा सुरु गरेका थियौँ। 5 जनामा गर्दा 2 जनामा पोजिटिभ देखिएको थियो। वास्तवमा एन्टिजेन एकदम विश्वासिलो, तर त्यो एन्टिजेन हामीले सुरुमा 2050मा किनेर 2000मा लगाएका थियौँ। मेरो भनेको तात्पर्य अहिले स्वास्थ्य क्षेत्रमा म हुन त सम्पूर्ण कर्मचारी मित्रलाई धन्यवाद पनि दिन चाहन्छु, विशेष गरी स्वास्थ्यको कर्मचारीलाई धन्यवाद पनि दिन चाहन्छु विशेष, किनभने उहाँहरूले त्यो कोभिडको बेला पनि ठुलो खालको काम भनौँ न एउटा चाहिँ दिनुपर्ने सेवा दिनुभएको र नगरपालिकाले जुन ल्याएको कार्यक्रम उहाँहरूले सफल बनाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। हुन त नगरपालिका र त्यहाँका वडा कार्य पनि त्यसमा सक्रिय हामी लागेका छौँ। त्यसकारण स्वास्थ्य क्षेत्रमा मैले धेरै कुरा गरिनँ। अहिले पनि यो दोस्रो भेरिएन्टमा कागेश्वरी मनोरमा नगरपालिकाले एक दिनमा झन्डै झन्डै 30-35 जना बिरामी पनि त्यहाँ हामीले इनपेसेन्ट गऱ्यौँ, जबकि हामीले पहिला 24 our hospital चलायौँ र यो दोस्रो भेरिएन्टमा हामीले अक्सिजन सिलिन्डरको व्यवस्था गरेर कुनै दिन पनि खाँचो हुन नदिई 15वटा अक्सिजन सिलिन्डरबाट 67वटा सिलिन्डर हामीले त्यहाँ उपलब्ध गरायौँ विभिन्न दाताहरू विभिन्न सङ्घ संस्थाहरूबाट। र अहिले त्यो हस्पिटलमा अहिले पनि इनपेसेन्ट हामीले सुरु गरेको पहिलो अनुभवमा पनि धेरै राम्रो काम गरेको र नगरवासीबाट त्यसको धेरै राम्रो सुझाव र सजेसन आएको जानकारी पनि गराउन चाहन्छु। र हामीले यसै आर्थिक वर्षमा कागेश्वरी मनोरमा नगरपालिकाको आकस्मिक बैठक बसी हामीले त्यो हस्पिटललाई व्यवस्थित बनाउनुपर्छ। यो कोभिडको लागि मात्र होइन, यो कोभिड पछि पनि काठमाडौँको जामले गर्दा भोलि मुलपानी अथवा कोठेटारको बिरामी काठमाडौँ लानुपर्दा 1 घन्टा लाग्ने हिसाबले हामीले यो क्षेत्रलाई बरु 50 बेडको हस्पिटल होस्, त्यसलाई सुविधा सम्पन्न अहिले हामीले अक्सिजन प्लान्टको टेन्डर गरिसकेका छौँ। त्यसै गरी 2 बेड भेन्टिलेटर र 6 बेड आइसियुको पनि टेन्डर भइसकेको, अब यसको आशय निक्लिन बाँकी रहेको पनि म जानकारी गराउन चाहन्छु। र हामीले यस आभामा त्यसमा अझ एउटा अपरेसन थिएटर बनाउने भनेर जुन चाहिँ त्यसको अहिले एक्सर्साइज भइरहेको पनि म यहाँ जानकारी गर्न चाहन्छु। त्यसै गरी शिक्षा क्षेत्रमा हामीले कागेश्वरी मनोरमा नगरपालिकामा रहेका 16वटा सामुदायिक विद्यालय, एउटा महिला गृहिणी विद्यालय र अर्को एउटा धार्मिक विद्यालय वडा नम्बर जुन 1 मा छ, 18वटा विद्यालयलाई सञ्चालन गरिरहेका छौँ। सामुदायिक विद्यालयहरूको स्थलगत अध्ययन गरेर एउटा उपसमितिबाट त्यसको सुधार गर्नको लागि जुन सुझाव आएको थियो त्यो सुझाव अहिले हामीले त्यसलाई कार्यान्वयन गर्ने इम्प्लिमेन्ट गरिरहेका छौँ। र कागेश्वरी मनोरमा नगरपालिकाले एक विद्यालय एक नर्स जुन प्रदेशले ल्याएको थियो, प्रदेशबाट 3वटा स्कुललाई दिएको थियो भने अहिले 5वटा कागेश्वरी मनोरमा नगरपालिकाले विज्ञापन गरेर उहाँहरूलाई नियुक्ति दिएर अहिले हस्पिटलमा काम लागिरहेको छ। र अब यो अवस्था नर्मल हुनासाथ प्रत्येक विद्यालयमा हामीले नर्स पठाउने गरेका छौँ। र विद्यालयको माग अनुसार सञ्चालन गर्न सक्ने विद्यालयहरूलाई स्कुल बसको व्यवस्था गरेका थियौँ। त्यसै गरी कक्षा 1 देखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई दिवा खाजा खर्च भनेर चाहिँ जुन चाहिँ कार्यक्रमहरू ल्याएका थियौँ, यो हिसाबले अहिले शिक्षा क्षेत्रमा पनि हाम्रो शिक्षा शाखाबाट तथ्याङ्क राख्नेदेखि लिएर लगत राख्नेदेखि लिएर अवरात खटिनु भएको छ। र हाम्रो नगरपालिकामा सामुदायिक विद्यालय, संस्थागत विद्यालय सबै गरेर झन्डै झन्डै 84-85वटा स्कुल छन् मोन्टेसोरी सहित। त्यसकारण त्यो स्कुलहरूलाई हामीले व्यवस्थित रूपमा सञ्चालन गरेर पनि म जानकारी गराउन चाहन्छु। पर्यटनको कुरा गर्ने हो भने वास्तवमा कागेश्वरी मनोरमा नगरपालिका, शङ्खरापुर नगरपालिका र गोकर्णेश्वर नगरपालिका मिलेर हामीले यो शिवपुरी क्षेत्रमा पर्यटन पूर्वाधार विकास गर्नु निम्ति प्रस्तावहरू ल्याइरहेको छौँ। तर हामीले वडा नम्बर 1 मा रहेको कागेश्वर धाम जुन चाहिँ कागेश्वर मन्दिर, त्यसमा अहिले हामीले धेरै कामहरू गरेका छौँ। अहिले पनि त्यो मन्दिरसम्म जाने बाटोको टेन्डर भइसकेको, बाँकी भएको काम गरिरहेको पनि जानकारी गर्न चाहन्छु। र त्यो पर्यटन चाहिँ हामीले धार्मिक पर्यटन गर्दाखेरि अहिले वास्तवमा आलाकोट गागल त्यहाँ चाहिँ विभिन्न मान्छेहरू चाहिँ त्यहाँ धार्मिक पर्यटनको रूपमा चाहिँ आउने चाहिँ जुन बढेको छ, त्यसमा अहिले हामी वडा नम्बर 2 को 2 हुँदै अड्डा पार्टीबाट जाने हामी सिँढी पनि बनाइरहेको पनि जानकारी गराउन चाहन्छु। उद्योगको कुरा गर्ने हो भने कागेश्वरी नगरपालिकामा रहेका उद्योगहरूलाई हामीले सुविधा सम्पन्न दिन सक्ने सहुलियत दिएको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी वित्त तथा सहकारीमा यहाँ अहिले 110वटा सहकारी छ। कागेश्वरी मरहरा नगरपालिकाले ओडाको जनघनत्व अथवा चाहिँ सहरीकरणको हिसाबले हामीले सहकारी अहिले पनि खोल्न दिएका छौँ, किनभने सहकारी पहिलो पटक स्थानीय सरकारमा स्थानीय तहमा आएको हुँदाखेरि पहिला सङ्घीय सरकारले बचत तथा ऋण सहकारीलाई रोकेको थियो, त्यसलाई पनि अहिले हामीले सुविधा अनुसार दिएका छौँ र सहकारीहरूबाट पनि धेरै चाहिँ हामीले गर्नुपर्ने अनुगमन त्यति गर्न सकेका छैनौँ। यसलाई हामी व्यवस्थित गर्दै लाने, किनभने सहकारीमा तीन खालका सहकारी हुन्छन्। एउटा तपाईँको कागेश्वरी मरहरा नगरपालिकामा मात्र क्षेत्र कार्यक्षेत्र भएकोलाई कागेश्वरी मरहरा नगरपालिकाले हेर्ने, कागेश्वरी मरहरा नगरपालिका र गोकर्णेश्वर नगरपालिकामा कार्यक्षेत्र छ भने त्यो प्रदेशले हेर्ने। त्यसकारण त्यो खालकोले पनि यो तिनै सहकारीलाई वास्तवमा राष्ट्रिय नीतिमा पनि यो सहकारीलाई तिनै तहले चाहिँ एउटा साझा उसमा राखेको हुँदाखेरि त्यसलाई सबैले अनुगमन गरिरहेको जानकारी गर्न चाहन्छु। भूमि सुधार नीतिमा हामीले जुन चाहिँ अहिले आइयुडिपीले बनाएको छ त्यो कतिपय जग्गा जमिनको कुरामा चाहिँ हामीले भनौँ न त्यसमा चाहिँ कहाँ कृषि गर्ने कहाँ गर्ने त्यो रोक्न सकिन्छ होइन। अब त्यो अहिले त्यति प्रभावकारी नहुँदाखेरि भूमि सुधार नीतिमा चाहिँ मालपोत कार्यालय ल्याउन हामीले यहाँ जोड गरिरहेको जानकारी पनि गराउन चाहन्छु। खेलकुदमा कागेश्वरी मरहरा नगरपालिकाले खेलकुदका शाखा हामीले गठन गरेका छौँ। त्यस्तै गरी राष्ट्रपति रनिङ र मेयर फुटबल कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू, यो दोजो करातेहरू यस्ता कार्यक्रमहरू गरिरहेको पनि म जानकारी गर्न चाहन्छु। खानेपानी तथा सरसफाइ अहिले कागेश्वरी मरहरा नगरपालिकामा 14वटा खानेपानी समिति उपभोक्ता समिति छ। यसमा सबैभन्दा ठुलो खानेपानी डाची भद्रवास, गोठटा भैमाल खानेपानी र काँडाबारी खानेपानी, यो तिनवटा ठुला आयोजना छन् र अन्य साना आयोजनाहरू छन्। यो 14वटा खानेपानीको हामीले खानेपानी बोर्ड गठन गर्दैछौँ र त्यो डाची भद्रवास खानेपानी यो अर्बन साना सहरीमा परेको पनि जानकारी गराउन चाहन्छु। यसको डिपिआर भइसकेको र त्यसै गरी गोठटार भैमाल खानेपानी सहलगानीमा गएको, त्यो सहलगानीमा गइसकेपछि अहिले 89 करोडको त्यसको इस्टिमेट आएको र त्यो पछि त्यसलाई हामीले के अरे व्यवस्थित तरिकाले गर्ने पनि जानकारी गर्न चाहन्छु। अहिले प्रदेश सरकारबाट दुईवटा ट्याङ्की आलापोटमा परेको पनि जानकारी गर्न चाहन्छु। त्यसै गरी हामीले यो खानेपानीलाई व्यवस्थित, खानेपानी व्यवस्थित गर्नुभन्दा पनि शुद्ध खानेपानी खुवाउनेमा कागेश्वरी मरहरा नगरपालिका लागेको पनि जानकारी गराउन चाहन्छु। सामाजिक सुरक्षा तथा ग्रामीण गरिबी न्यूनीकरण जुन छ सामाजिक सुरक्षा भत्ता अहिले यहाँले कतिपयले बुझ्नुभएको छ यो पैसा नगरपालिकामा आउँदैन। यसको हामीले वडाबाट सबै तथ्याङ्क लिएर जुन पठाइसकेपछि सिधै कोलिनिकाबाट व्यक्तिको नाममा ब्याङ्कमा जाने पनि म जानकारी गराउन चाहन्छु। र सामाजिक सुरक्षा भत्तामा केही दुखी असहायहरूलाई दिनुपर्ने भत्ता नगरपालिकाले दिएको छ र कतिपयलाई अहिले स्वास्थ्य शाखा मार्फत आर्थिक सहायता जुन चाहिँ औषधि उपचार गर्न नसकेको हिसाबमा पनि कागेश्वरी मरहरा नगरपालिकाको कार्यपालिकाको सिफारिसबाट दिने गरेको पनि जानकारी गर्न चाहन्छु। महिला विकास शाखा जुन अहिले हाम्रो कागेश्वरी मरहरा नगरपालिकाको महिला शाखाले विकास शाखाले प्रत्येक महिलाको सञ्जाल गठन गरेका छौँ। महिलाहरूको तालिम गोष्ठी र उहाँलाई दिनुपर्ने विभिन्न किसिमका तालिमहरू नगरपालिकाको महिला विकास तथा बाल विकास शाखाले गरेको छ। यो बालबालिकाहरूमा 21वटा बाल आश्रम रहेको छ। त्यो बाल आश्रमहरूको हामीले मोनिटरिङ गरिरहेको छ। अपाङ्ग भएका व्यक्तिहरूको पनि यही शाखाले गर्ने त्यो अपाङ्ग भएकाहरूलाई हामीले दिने सहयोग र अपाङ्गता परिचय पत्र बनाउने कार्यहरू नगरपालिकाबाट भइरहेको पनि जानकारी गर्छौँ। दलित तथा आदिवासी जनजाति तथा अल्पसङ्ख्यक वर्गको उत्थान गरेर नीति तथा कार्यक्रममा ल्याएअनुसार गरिरहेको पनि जानकारी गराउन चाहन्छु। ज्येष्ठ नागरिक अहिले जति पनि सञ्जालहरू छन् उहाँहरूलाई हामीले मोटिभेट गर्ने काम गरिरहेका छौँ। यसलाई क्लबको रूपमा गर्ने र त्यहाँ चिया बिस्कुटको जुन खर्च हुन्छ महिनाको 5,000को दरले दिने पनि गरेका छौँ। अहिले ज्येष्ठ नागरिक भवन भनेर हामीले कागेश्वरी मरहरा नगरपालिकाको वडा नम्बर 8मा झन्डै झन्डै 70-75 लाखको हामीले टेन्डर गरेर त्यो बनाइरहेको पनि म जानकारी गराउन चाहन्छु।
यो युवा तथा श्रम रोजगार, यो प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि छ। यो चाहिँ धेरै पैसा आउने र यसलाई हामीले कार्यान्वयन गर्न नसकेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। यसको चाहिँ नाली सोर्ने, झाडी फाल्ने यस्ता यस्ता काम भएको र यस्ता कामहरू हाम्रो नगरपालिकामा गर्नु अलिकति सम्भव पनि नभएको र हामीले केही ठाउँमा 200 जना अहिले पनि त्यसमा चाहिँ नाम लेखाउनु भएको छ र उहाँले काम गर्दाखेरि त्यो चाहिँ धेरै झन्झटिलो भएको कारण र ज्याला थोरै भएको कारणले पनि गराउन नसकेको जानकारी गर्न चाहन्छु। यसको लागि हामीले सम्बन्धित मन्त्रालयमा यसलाई चाहिँ यसको ऊ फेर्नु नीति तथा ऊ चाहिँ काम गर्न पाउने ऊ चाहिँ फेर्नुपर्छ भन्ने कुरा गरेका छौँ। युवा श्रम तथा रोजगारीको लागि कागेश्वरी नगरपालिकाले हामीले जुन चाहिँ विविधता कार्यक्रम लिएका छौँ त्यो अनुसार गरिरहेका छौँ। गैर सरकारी सङ्घ संस्थासित समन्वय गर्ने, उहाँहरूको सहयोग लिने, उहाँहरूको बजेट पास गर्ने काम पनि गरिरहेका छौँ। पूर्वाधार विकास भवन तथा पुल निर्माण कागेश्वरी नगरपालिकाले पूर्वाधार विकासमा मैले बाटोको कुरा अहिले पनि गरेँ, झन्डै झन्डै 75% मुख्य बाटाहरू हामीले गरेका छौँ। भित्री बाटाहरू, कतिपय बाटाहरू उपभोक्ता समिति र कतिपय बाटाहरू 50-50मा पनि काम गरेको जानकारी गराउन चाहन्छु। अहिले पुलको कुरा गर्ने हो भने बागमती पुलमा दुईवटा एनएसटी पैदल यात्री हिँड्ने पुल हामीले बनाइसकेको पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी अहिले कागेश्वरी नगरपालिकाको वडा नम्बर 9 उज्जवल नगरबाट मध्यपुर थिमीको वडा नम्बर 2 दिव्येश्वरी जाने जुन प्लानिङमा एउटा पुल अहिले 1 करोडको हामी टेन्डर गर्ने प्रक्रियामा पुगेको पनि जानकारी गर्न चाहन्छु। र यसमा मध्यपुर थिमीले पनि 50% लगानी गर्ने भन्ने कुरो भइरहेको नभए हामी आफै पनि बनाउने म यसमा जानकारी गर्न चाहन्छु। अहिले डौडीको ढिकमा सङ्घीय सरकारबाट पक्की पुलको टेन्डर भइसकेको, त्यसै गरी अहिले कागेश्वरी चक्रपथको आलापोटको उसमा हाम्रो रामेश्वर मन्त्रीज्यूको घर नजिकको पुल पनि त्यो चाहिँ प्रदेशमा परेको, त्यसै गरी सिवडी गाउँको पुल पनि यो बन्ने प्रक्रियामा गएको म जानकारी गराउन चाहन्छु। योजना शाखा, भवन शाखा, योजना शाखाबाट समग्र रूपमा अहिले हामीले धेरै टेन्डरहरू गरेका छौँ र योजनाको जुन चाहिँ कागेश्वरी नगरपालिकाले नगरपालिकामा नगरसभामा पेश गरेका योजनाहरू त्यसलाई हामीले योजना बैङ्कको रूपमा लिएका छौँ र त्यो योजना बैङ्कको आधारमा अहिले धेरै निषेधाज्ञा र लकडाउनको बेला हामीले धेरै वर्कआउट गरेर धेरै कामहरू टेन्डर ठेक्का पट्टामा लगेको पनि जानकारी गर्छु। मैले यहाँ भन्नुपर्दा सम्पूर्ण सभासद मित्रलाई के जानकारी गराउन चाहन्छु भने आगामी वर्षको पनि हामीले 50 करोड बराबरको टेन्डर अहिले निकालिसकेका छौँ। वडा नम्बर 2 चरण गरेका छौँ। त्यो चाहिँ अब दोस्रो टेन्डर चाहिँ तपाईँको खुल्न बाँकी छ र यो हिसाबले क्रमागत रूपमा काम गरिरहेको र अहिले काम गर्न ढिला भएको कारण चाहिँ मैले यहाँ अलिकति जानकारी पनि गराउन चाहन्छु। योजना शाखा को उसमा चाहिँ भन्दाखेरि पनि यो ठेक्का पट्टा लाग्ने र हामीले सबै निर्माण व्यवसाय र सम्बन्धित वडा अध्यक्षलाई राखेर उहाँहरूलाई एउटा मिटिङ पनि गरेका थियौँ गत वर्ष यो पहिलो चरणमै र जुन चाहिँ लकडाउन खोलिसकेपछि र वडा अध्यक्षहरूलाई जिम्मा पनि दिएका थियौँ तपाईँले आफ्नो निर्माण व्यवसाय हुन त वडा अध्यक्षले भन्दा नटेर्ने, मेयरले भन्दासम्म नटेर्ने। एउटा मैले भन्न खोजेको के भने यो चाहिँ हाम्रो प्रोक्योरमेन्ट एक्टमै हामीले चाहिँ प्रक्रिया पुऱ्याएर जुन टेन्डर दिन्छौँ, सम्झौता गर्ने, काम नगर्ने प्रक्रिया एउटा ठेकदार एउटा चाहिँ व्यवसायमा मात्रै धेरै व्यवसायमा बिकेको हुँदाखेरि अहिले पनि हामी कहाँ 59 करोड रुपियाँ अहिले पनि स्टक रहेको ठेक्कामा काम गर्दा हामीले हिसाब गर्दा चाहिँ हामी माइनसमा छौँ। तर त्यो खालको काम चाहिँ अझ पनि गर्न नसकेको हुँदाखेरि अन्डर कन्स्ट्रक्सनमा रहेको धेरै कामले गर्दाखेरि त्यसमा अलिकति अप्ठ्यारो परेको पनि म यहाँ अवगत गराउन चाहन्छु। अहिले भवन शाखाको कुरा गर्दा अहिले हामीले भवन नक्सा पासको कुरा सर्वप्रथम म पहिलो वर्ष यहाँलाई जानकारी गर्न चाहन्छु। हामीले जुन नक्सा पास गर्दाखेरि अभिलेखीकरण ल्याएको थियो, त्यो अभिलेखीकरण भएपछि एउटा तहल्कै मचिसकेपछि हामीले अहिले नक्सा सम्पन्न कैफियतसहितको सम्पन्न दिने गरेका छौँ। र अहिले केही कहीँ पनि घर बनाउँदै जाँदा घरधनीले भन्दा पनि इन्जिनियर भनौँ अथवा चाहिँ त्यहाँ काम गर्नेले घरको कता मोडा बङ्गाइदिने, कतापट्टि बरन्डा निकालिदिने, त्यसकारण सबै भवनका ती भत्काउने गरी अहिले हामीले सम्पन्न दिने पनि नयाँ योजना ल्याएका छौँ। र फार वडा नम्बर 1 देखि 9 यो सबै ठाउँमा जग्गाको भ्यालु एकदम बढेको, जिसिआर र फार चाहिँ त्यो बढाउने, त्यो माथि जान पाउने गरी चाहिँ हामी त्यो गर्दैछौँ। त्यसकारण त्यसलाई यो अहिले पहिला चाहिँ हामीले सहरीकरण वडा नम्बर 5 देखि 9 सम्म गरेका थियौँ, 6 देखि 9 गरेका थियौँ।
अब यो चाहिँ वडा नम्बर 1 देखि 9 सम्म गर्ने भनी चाहिँ भवन शाखाले तयारी गरिरहेको र हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको भवन मापदण्ड संशोधन गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँ धेरै आवश्यक छ, धेरै नगरसभाका सदस्यज्यूहरूलाई पूर्वी काठमाडौँ नयाँ सहरी विकास आयोजना, कागेश्वरी मनोहरा नगरपालिका, गोकर्णेश्वर नगरपालिका र शङ्खरापुर नगरपालिका, हाम्रो वडा नम्बर 1 2 3 4, गोकर्णेश्वरको वडा नम्बर 1 2 4, शङ्खरापुरको वडा नम्बर 9, यो 26-27 हजार रोपनी जग्गामा हामी निर्वाचित भएर आइसकेपछि प्राइभेट सेक्टरबाट त्यसमा हामीले सम्भाव्यता अध्ययन गरिसकेका थियौँ। अहिले त्यो हामीले यो पूर्वी काठमाडौँ नयाँ सहरी विकास आयोजना यो केबिडिए काठमाडौँ उपत्यका प्राधिकरणबाट यसलाई विधिवत रूपमा अख्तियारी लिई यो हामीले गर्न सक्ने भनेर यसको गोकर्णेश्वरको माकलबारीमा यो अफिस पनि खडा गरिसकेको जानकारी गराउन चाहन्छु। यो आयोजनामा कागेश्वरी मनोहरा नगरपालिकाको 50%, 35% गोकर्णेश्वर नगरपालिका र 15% शङ्खरापुर नगरपालिकाको। अहिले यसको ड्रोन इमेज गरिसकेको, के नापी गरिसक्यौँ, त्यसको EIA गरिसक्यौँ र अहिले फिल्ड रिपोर्ट पनि अब आइसकेको छ र हामी अब सम्बन्धित जग्गा धनी कहाँ गएर यो जग्गा रोक्का गर्ने काम र अर्को वर्ष यसमा चाहिँ हामीले बाटोको रेखाङ्कन गर्ने र अर्को वर्ष अस्थायी पूर्जा बाँड्ने गरी 2 वर्षको लागि रोक्का गर्ने गरी यो आयोजना अगाडि बढेको छ। यसमा गत वर्ष हामीले 50 लाख, गोकर्णेश्वरले 35 लाख, शङ्खरापुरले 15 लाख गरेर 1 करोडको बजेट विनियोजन गरेको थियो। अहिले पनि हामीले त्यसलाई करिब करिब 1 करोड बजेट हामी नगरपालिकाले मात्रै बेहोर्ने गरी त्यो आयोजना अगाडि बढाउँदै गरेको पनि जानकारी गराउन चाहन्छु। र 17,000 रोपनी जग्गामा व्यवस्थित बस्ती गर्न सकिने गरी यो चाहिँ तपाईँको गोकर्ण उत्तर गयादेखि यसलाई चाहिँ सुन्दरीजल हुँदै हाम्रो भद्रवास आलापोट, कागल र शङ्करापुरको इन्द्रेणी, पहिलाको साबिक इन्द्रेणी गाविस, अहिले वडा नम्बर 9। त्यसकारण पहिलो यसलाई नमुनाको रूपमा यो धान काटिसकेपछि हामीले वडा नम्बर 2 को हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 2 को आकाशे फाँटमा पनि ट्रायलको रूपमा सुरु गर्ने गरी हामीले अगाडि बढाएको जानकारी गराउन चाहन्छु। मैले कोभिड-19 नियन्त्रणको लागि हामीले गरेका कामको बारेमा अघि नै भनिसकेको छु। त्यसै गरी मैले स्वास्थ्य क्षेत्रमा छुट्याएको कुरा अहिले हामीले 4वटा बर्थिङ सेन्टर चलाएका छौँ। वडा नम्बर 2 आलापोटमा, त्यसै गरी अहिले वडा नम्बर 5मा र वडा नम्बर 9मा झन्डै झन्डै त्यहाँ चलाएको 5-6 महिनामा 31 जना चाहिँ सुत्केरी गराउन सफल हुनुभएको छ। त्यसै गरी अहिले हामीले त्यसको यो तिनैवटा बर्थिङ सेन्टरलाई केन्द्रित गरेर फुलपानी नगर अस्पतालमा बर्थिङ चलाएका थियौँ। कोभिडको कारणले त्यसलाई रोकेको पनि म जानकारी गराउन चाहन्छु। आदरणीय सभा अध्यक्षज्यू एवं सदस्यज्यूहरू, डिजिटल नगरपालिका मैले प्रविधि मैत्री नगरपालिकालाई जोडिँदै नगरपालिका कार्यालयमा सूचना प्रविधि अब्बल बनाएको छौँ, अझै बनाउँदै लगिनेछ। Digital meeting hall, video lead, colour digital display, board नक्साको digitisation र आगामी वर्षमा नक्सा शाखालाई प्रविधि मैत्री बनाई डिजिटल नक्सा पास गर्ने प्रक्रिया अघि बढेको पनि जानकारी गर्न चाहन्छु। मैले अहिले यहाँसम्म जे जति कुरा राखेँ, हामीले गरेका यो 4 वर्षको मूल्याङ्कन र मैले नगरसभा सदस्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी अहिले यो अन्तिम वर्ष हो, हामी पुसमा समीक्षा बैठक बस्नेछ। यो पुसमा पाँचौँ नगरसभाको मात्र समीक्षा नभई हामीले पहिलो नगरसभादेखि यो पाँचौँ नगरसभासम्मको आगामी पुसमा समीक्षा गर्नेछौँ। त्यो बेलामा टेन्डरमा के के काम गर्यौँ, प्रदेश सरकारकोबाट के के काम भयो, सङ्घीय सरकारबाट के के काम भयो, जुन हामी कहाँ रेकर्ड भएकोमा, किनभने धेरै काम अहिले हाम्रो सङ्घीय सरकारबाट पनि वडा अध्यक्षहरूको पहलमा भएको छ। जस्तै वडा नम्बर 1, वडा नम्बर 3 होइन, सबै वडामा वडा नम्बर 7 अहिले धेरै काम सङ्घीय सरकारको बजेटबाट पनि भएको छ, अहिले प्रदेश सरकारको बजेटमा पनि समावेश गरेको छ। त्यसकारण म यहाँलाई अब पाँचौँ नगरसभामा पेश गर्ने नीति तथा कार्यक्रम वाचन गर्न चाहन्छु। स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा। अब 2078-79 का मुख्य नीति तथा कार्यक्रमहरू, नीति तथा कार्यक्रमका आधारहरू।
कागेश्वरी मनोहरा नगरपालिकाको आगामी आव 2078-79 को नीति तथा कार्यक्रम तर्जुमा गर्दा सङ्घीय तथा प्रदेश सरकारले लिएको लोक कल्याणकारी अवधारणा, संविधानले परिकल्पना गरेको समाजवादतर्फको यात्रा, वर्तमान सरकारले लिएको समृद्ध नेपाल सुखी नेपाली बनाउने दीर्घकालीन उद्देश्य र विकासको क्रममा आर्थिक, सामाजिक र मानव विकासका दृष्टिले पछाडि परेका समुदायहरूलाई प्राथमिकतामा राख्दै नगरवासीको सर्वोपरि हितलाई केन्द्र भागमा राखी तयार पारिएको छ। सुशासन लोकतन्त्रको आधारस्तम्भ भएकोले कागेश्वरी मनोहरा नगरपालिका कार्यहरूमा पारदर्शिता, आर्थिक अनुशासन तथा सामाजिक न्यायलाई अङ्गीकार गर्दै भ्रष्टाचार मुक्त विधिको शासन व्यवस्थाको सुनिश्चितता गरिनेछ। स्थानीय जनताको जीवनस्तर माथि उकास्न स्थानीय ज्ञान, सिप र क्षमतालाई प्रश्रय दिने नीति अवलम्बन गरिनेछ। नगरका भौतिक तथा सामाजिक उत्थानका योजनाहरू बनाउँदा वातावरणीय पक्षलाई विशेष ध्यान दिइनेछ। नगर निर्माणको कार्यमा समुदाय, सहकारी, गैर सरकारी तथा निजी क्षेत्र, प्रदेश तथा सङ्घीय सरकार लगायत साझेदार सङ्घ संस्थाहरूको सहकार्यलाई आवश्यक हुने हुनाले सहभागितामूलक साझेदारीलाई प्रश्रय दिने र बहुलगानीको सम्भावना बढाउने कार्यहरूलाई प्राथमिकता दिई दिगो विकास लक्ष्य प्राप्तिको लागि नीति तथा कार्यक्रम तय गरिएको छ। अघिल्लो वर्ष पारित गरिएका नीति तथा कार्यक्रमलाई मूर्त रूप दिनको लागि नगरपालिकाले केही ऐन कार्यविधि निर्माण गर्नुका साथै दीर्घकालीन महत्त्वका कार्यहरूको सुरुवात भएको जानकारी गराउन चाहन्छु। यस नगरपालिकाको नीति, योजना तथा कार्यक्रमहरू पहिचान गर्ने, नीतिगत निर्णय गर्ने, कानुनी प्रबन्ध गर्ने तथा कार्यान्वयनलाई प्रभावकारी रूपमा कार्य सम्पादन गर्न नगरसभा, नगर कार्यपालिका, नगर प्रमुख, नगर उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, विषयगत समितिहरू, वडा अध्यक्ष, नगर कार्यपालिकाका सदस्य तथा वडा सदस्य, सहरी योजना आयोग, विज्ञ सल्लाहकारहरू र आवश्यकता अनुसारको विषय क्षेत्रमा कर्मचारी समेत कार्य भई आएको बेहोरा अवगत नै छ। नगरद्वारा सम्पादित कार्यहरूमा आवश्यक सहयोग पुर्याउन स्थानीय राजनीतिक दल, बुद्धिजीवी, स्वयंसेवक, नागरिक समाज र आम सञ्चारको भूमिका अझ महत्त्वपूर्ण रहेको छ। यी सबै पक्षलाई ध्यान दिई नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, विभिन्न विषयगत कानुनहरू, कागेश्वरी मनोहरा नगरपालिकाको आव 2076 77 र 77-78 को नीति तथा कार्यक्रममा कोभिड-19 महामारीको प्रकोपबाट उत्पन्न विशेष परिस्थितिका कारणबाट समग्र विकास निर्माण सञ्चालनमा आएको कठिनाईको समीक्षात्मक मूल्याङ्कन, नेपाल सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारबाट प्राप्त सुझाव तथा मार्गदर्शन, चालु आवधिक योजना, दिगो विकास लक्ष्य र विभिन्न व्यक्तित्वहरूबाट प्राप्त सुझावहरू समेतलाई आत्मसात गरी आव 2078-79 को नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। नगरपालिकाका आवश्यकता तथा नगरवासीहरूको चाहनालाई आत्मसात गर्दै विकासका क्षेत्रमा केही नयाँ अवधारणा तयार गरी असल अभ्यासलाई निरन्तरता दिई योजना तथा कार्यक्रमको सञ्चालन गरिनेछ। आर्थिक वर्ष 2078-79 पूर्वाधारयुक्त व्यवस्थित नगरको परिकल्पनामा आधारित योजना तथा कार्यक्रमहरू सम्पन्न गर्ने वर्षको रूपमा परिलक्षित गरिएको छ। नोभेल कोरोना भाइरस कोभिड-19 र कोरोना भाइरसको डबल म्युटेन्ट भेरिएन्टका कारण विश्व अर्थतन्त्रमा साथै नेपालको अर्थतन्त्रमा समेत गत वर्ष र चालु आर्थिक वर्षमा गम्भीर असर परेको देखियो। यसको भय र सन्तास बाँकी नै रहेकोले आगामी आर्थिक वर्षमा समेत यसले अर्थतन्त्रमा आघात गर्ने निश्चित छ। कोरोना महामारीको असरलाई न्यूनीकरण गरी जनजीवन सामान्य बनाउने कार्य चुनौतीपूर्ण छ। नेपाल सरकार तथा बागमती प्रदेश सरकारबाट नगरपालिकाका लागि प्राप्त हुने अनुदान, अन्य कार्यक्रमगत स्रोत तथा राजस्व बाँडफाँडको रकममा कमी हुने गरी स्रोतको सुनिश्चितता प्राप्त भएको छ। साथै नगरपालिकाको आन्तरिक स्रोतमा कमी आउने तथा बाह्य स्रोत व्यवस्थापन समेत चुनौतीपूर्ण हुने देखिएको छ। यस्तो अवस्थाले विपदपूर्ण महामारीको अवस्थामा नियन्त्रणमा थप लगानी गर्नुपर्ने अवस्था छ भने अर्कोतर्फ नगरको विकास र सेवा प्रवाहको साथै आम नगरवासीहरूको अपेक्षा अनुरूप कार्यपद्धति व्यवस्थापनमा स्रोत परिचालन थप चुनौतीपूर्ण बन्ने निश्चित छ। यस विषम परिस्थितिमा नगर सरकारको पहिलो प्राथमिकता नगरवासीहरूको स्वास्थ्य सुरक्षा र जीवनको रक्षा रहेको छ। चालु आर्थिक वर्षको अन्त्यमा चौमासिकमा नोभेल कोरोना भाइरसको कारण जुझ्नु परेको असहज परिस्थितिलाई मध्यनजर गरी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम र बजेटबाट यथोचित सम्बोधन गर्ने रणनीति नगर सरकारको रहनेछ। अन्य र जोखिमपूर्ण अवस्थामा कोभिड-19 र कोरोना भाइरसको डबल म्युटेन्ट भेरिएन्टको महामारी प्रकोपमा अग्रपंक्तिमा रहेर सेवा गर्नुहुने निर्वाचित पदाधिकारीहरू, चिकित्सक, नर्स, आम स्वास्थ्यकर्मी, सुरक्षा निकायहरू, राष्ट्र सेवक कर्मचारीहरू, निर्माण व्यवसायी लगायत सम्बद्ध सबै पक्षको अग्रणी भूमिकाको म उच्च सम्मान गर्दछु। निषेधाज्ञाको अवधिमा अग्रस्थानमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्न नगर उपप्रमुख, वडा अध्यक्ष, निर्वाचित जनप्रतिनिधिहरू, राजनैतिक दलका नेतागण तथा कार्यकर्ताहरू, स्वयंसेवकहरूप्रति म विशेष कृतज्ञता व्यक्त गर्दछु। समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकांक्षा सहितको विकासका लक्ष्यहरू हासिल गर्न कागेश्वरी मनोहरा नगरपालिकाले प्रभावकारी भूमिका निर्वाह गर्नेछ। कृषि, शिक्षा, पर्यटन र पूर्वाधार कागेश्वरी मनोहरा समृद्धको मूल नारा भन्ने नगरको मूल नारालाई साकार पार्दै नगर क्षेत्रलाई नेपालकै उत्कृष्ट, समृद्ध, व्यवस्थित, सुविधा सम्पन्न, प्रविधि मैत्री, वैज्ञानिक, सुन्दर, सफा, हराभरा कागेश्वरी मनोहरा बनाउने समग्र नीति तथा कार्यक्रमबीच उचित तालमेल आवश्यक छ। यसर्थ आर्थिक वर्ष 2078-79 को बजेट निर्माण गर्दा नगरवासीले अनुभूति गर्न सक्ने गरी सुशासन र विकासलाई संस्थागत गर्ने प्रबन्ध मिलाइनेछ। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस र कोरोना भाइरसको डबल म्युटेन्ट भेरिएन्ट समेतले प्रभाव पार्दै गर्दा हामीलाई पनि यसले प्रभावित नै बनायो। नगरपालिकाले यसबाट बच्न आफूले गरेको प्रयास र नगरवासीहरू स्वतःस्फूर्त रूपमा जागरुक भएर गरेको सहयोगबाट नगरका बासिन्दा केही हदसम्म भए पनि राहतको अनुभव गरेका छन्। त्यसै क्रममा नगरपालिकाले कोभिडका बिरामीलाई उपचारमा सहज गराउन एन्टिजेन र PCR परीक्षण अलावा हाल अक्सिजन हाहाकार भएको अवस्थामा मध्यनजर गरी नगर अस्पतालमा अक्सिजन जेनेरेटर प्लान्ट, भेन्टिलेटर सहितको आइसियु सेटअप गर्न कार्यलाई चालु वर्षमै सम्पन्न गर्ने गरी कार्य अघि बढाइएको कुरा अवगत गराउन चाहन्छु। नगरवासीमा स्वास्थ्य चेतना फैलाउन गरेको हाम्रो प्रयास जिल्लामै उत्कृष्ट र प्रशंसनीय रहेको कुरा समेत अवगत गराउन चाहन्छु। सभाका अध्यक्ष महोदय, अब म आवास 78-79 मा नगरपालिकाले अवलम्बन गर्ने नीतिहरू देहानुसार प्रस्ताव गरिएको छ। आर्थिक विकास, कृषि तथा पशु नगरपालिकाभित्र दर्ता रहेका सबै प्रकारका कृषि फर्म, कृषक समूह तथा महिला कृषि समूहमा ज्ञान सिप तथा धारणामा परिवर्तन ल्याउन कृषि तालिम तथा निजी किसानका हितमा बाली बिमा, पशु बिमामा किसानले बेहोर्ने प्रिमियममा र सबै पशुपालनमा तथा कृषि फर्ममा रहेको किसानको हितमा मलखाद, उन्नत बिउ बिजन र बिजनका साथै कृषिमा आधुनिकीकरण तथा व्यवसायीकरणको लागि कृषि यान्त्रिकीकरणमा अनुदानको व्यवस्था गर्ने नीति लिइनेछ। 2. कृषिलाई हालको अवस्थामा प्राथमिकता दिई तथा ग्रामीण क्षेत्रमा प्राङ्गारिक व्यवसायिक खेती तथा सहरी क्षेत्रमा कौशी खेतीको प्रविधि विस्तार बजारको व्यवस्था केन्द्र सरकारको नीति बमोजिम खाद्यान्न बालीको मूल्य निर्धारण सहितको कार्ययोजना कृषि शाखा मार्फत कार्यान्वयन ल्याइनेछ। सामुदायिक कृषि वन, निजी जग्गा तथा कृषिसँग सम्बन्धित महिला तथा कृषक समूहको सहकार्यलाई नगरपालिकाभित्र नगदे बाली, अलैँची, अदुवा, बेसार, अमिसो खेती तथा मह तथा मौरी पालन प्रवर्धन गर्न अनुदानको व्यवस्था गरिनेछ। कृषि उत्पादनलाई वृद्धि गर्न माटो परीक्षण तथा सुधार कार्यलाई प्रोत्साहन गरी बाली प्रोत्साहन गरी खाली जग्गा राख्ने कार्यलाई निरुत्साहित गरी जग्गा आबादी प्रक्रिया अगाडि बढाई बेरोजगार युवालाई कृषि फर्ममा आकर्षित हुने परियोजनामा सञ्चालन गर्न वित्तीय क्षेत्रसँग सहकार्य गर्ने कार्यक्रम यसै वर्षबाट लागू गरिनेछ। नगरभित्र उत्पादन भएका कृषि उपजको सुरक्षित शीत भण्डारको व्यवस्था, उपयुक्त स्तरमा सङ्कलन तथा वितरण सहितको कृषि बजारको व्यवस्थाको लागि सम्बन्धित निकाय आइयुडिपीको डिपिआर मार्फत सहकार्य कार्यक्रम लागू गरिनेछ र यो अहिले सङ्घीय सरकारको बजेटमा पनि वडा नम्बर 1 को उसमा चाहिँ बन्ने जानकारी पनि गर्न चाहन्छु। स्वास्थ्य मासु स्वास्थ्य जीवनको नारा सार्थक गर्न नगरपालिकाभित्र निजी क्षेत्रको सहकार्यमा आधुनिक बसाला निर्माण, छाडा पशु व्यवस्थापन, सामुदायिक कुकुर बन्ध्याकरण लगायतका कार्यक्रमलाई आगामी वर्ष पनि निरन्तर दिइनेछ। यो छाडा पशु व्यवस्थाको लागि अहिले कागेश्वरी नगरपालिकाको वडा नम्बर 8 मा जुन अहिले चाहिँ उत्तम बुढा सिनियरको एउटा समूहले चलाउनु भएको छ, त्यसलाई अहिले मलाई आज मात्रै मन्त्रीज्यूले फोन गरेर प्रदेश सरकारबाट पनि यसमा सशर्त अनुदानमा 25 लाख परेको र त्यसमा नगरपालिकाले पनि केही सहयोग गर्ने कुरा भए पनि, किनभने धेरै पशुहरू अहिले गाई बाछाहरू छोडेको छ, त्यसलाई त्यहाँ राख्ने गरिन्छ, यसलाई व्यवस्थित गर्ने म जानकारी पनि गर्न चाहन्छु। बाली पशु तथा पन्छीमा देखिने महामारी नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रम सहकारी तथा गैर सरकारी निकायसँगको सहकार्यमा रोकथाम तथा प्रबन्धनका कार्यमा लागू गरिनेछ। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्देशन बमोजिम यस नगरपालिका भित्रका जग्गा धनीहरूले कृषि प्रयोजनका लागि आफू खुसी कृषियोग्य जमिन छुट्याउन पाउने गरी एकपल्ट मौका दिने। यसरी कृषिको लागि छुट्याएको 1 रोपनीभन्दा माथिको जग्गा 10 वर्षसम्म अन्य प्रयोजनमा ल्याउन नपाउने, त्यसरी कृषि प्रयोजनमा प्रयोग हुने जग्गालाई नेपाल सरकारले उपलब्ध गराएको कृषिका सहुलियतहरू नगरपालिकाले पनि सिँचाइ, मलखाद, उन्नत बिउ बिजन, कृषि कार्यमा प्रयोग हुने यान्त्रिक सामानमा अनुदान र मालपोत दस्तुरमा छुट दिने र सोदेखि बाहेकका अन्य जग्गा मात्र घर घडेरीका लागि प्रयोग गर्न अनुमति दिने। यसरी अनुमति दिँदा उक्त जग्गा कित्ता काट अथवा खण्डीकरण गर्दा 4 आनासम्म मात्र गर्ने, अंशबण्ड अदालतको निर्णयले दाखिला खारिज मोही बाँडफाँड निर्णयबाट नेपाल सरकारको यो निर्देशन आउनु पूर्व संयुक्त नाममा रहेको जग्गा दर्ता फाली 2 आना 2 पैसासम्म मात्र गर्ने सम्बन्धित निकायलाई सिफारिस गर्ने नीति लिइन्छ। 9 पशु तथा व्यावसायिक कृषि फर्मलाई व्यावसायिक र आधुनिकीकरण गर्न चाहने कृषक, कृषि फर्म, पशुपालक र व्यावसायिक कृषिका लागि अनुदानको व्यवस्था गरिनेछ। विश्वभरि फैलिएको कोरोनाको कारणले कामका लागि वैदेशिक रोजगार गएका र काम बन्द भई घर फर्किएका नगरवासी युवाको रोजगारीको सुनिश्चितता गर्न निजले प्राप्त गरेको ज्ञान सिप निजसँग भएको आर्थिक तथा भौतिक स्रोतका आधारमा थप तालिमको आवश्यकता देखिएमा तालिमको तथा युवा लक्षित कार्यक्रम व्यवस्था गरी वित्तीय संस्थाको सहकार्यमा आयमूलक कृषि कार्यका लागि समन्वय र सहजकर्ताको भूमिका निर्वाह गरिनेछ। शिक्षित बेरोजगार तथा वैदेशिक रोजगारबाट फर्किएका युवालाई कृषि तथा पशुपालन व्यवसायमा आकर्षक गर्न सिपमूलक तालिम, वित्तीय संस्थाको सहयोगमा ऋणको व्यवस्था र कृषकले उत्पादन गरेको उत्पादनको समुचित बजारको व्यवस्थाको लागि मूल्य कायम गर्ने काममा कार्यक्रम तयार गरी बजेटको व्यवस्था गरिन्छ। नेपाल सरकार तथा प्रदेश सरकारले ल्याएका कार्यक्रमको प्रभावकारी अनुगमन तथा कार्यान्वयनमा समन्वयकारी भूमिका निर्वाह गरी नगरपालिकाले आवश्यक स्रोतको व्यवस्थापन गर्नेछ। नगरपालिकाभित्र रहेका कृषियोग्य जमिनमा साना सिँचाइ निर्माणमा मर्मत तथा सुधार कार्यक्रम र स्तर वृद्धिका लागि आवश्यक बजेटको व्यवस्था गरी व्यावसायिक कृषिलाई प्राथमिकता दिइनेछ। 14, नगरपालिकाभित्र कम्तीमा 5 रोपनी जग्गामा व्यवस्थित कृषि खेती गरेमा 1 लाख नगद र 20 रोपनी जग्गा आधुनिक तथा व्यावसायिक खेती गरेमा 5 लाख नगद अनुदान दिइनेछ। यो गत वर्षको निरन्तर रहेको पनि यो कार्यक्रम निरन्तर रहेको पनि जानकारी गराउन चाहन्छु। यस नगरपालिकाभित्र रहेका कृषि प्राविधिक शिक्षालयमा आधुनिक कृषि प्रविधि विस्तारका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। आधारभूत स्वास्थ्य तथा सरसफाई। नगरभित्र रहेका स्वास्थ्य संस्थाको जनशक्तिको उचित व्यवस्थापन, औषधि उपकरणको उपलब्धता, भौतिक पूर्वाधारको निर्माणमा कार्यक्रम बनाई आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। 2, मूलपानी नगर अस्पताललाई स्तरोन्नति गरी भविष्यमा 100 बेडको अस्पताल बनाइनेछ। साथै गुणस्तर सेवा प्रवाहको लागि आवश्यक जनशक्ति र उपकरणको खरिदको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। नगरपालिकाभित्र रहेका सामाजिक संस्थाले सञ्चालनमा ल्याएका एम्बुलेन्स, नगर मातहतमा रहेका एम्बुलेन्सलाई सञ्चालन योग्य बनाई मर्मत योग्य नभएका एम्बुलेन्सलाई लिलाम गरी पर्याप्त व्यवस्था गर्ने, आवश्यकता अनुसार यस प्रविधियुक्त एम्बुलेन्स खरिद गर्ने, हालको अवस्थालाई सङ्क्रमितहरूलाई मध्यनजर गरी कोरोना डेडिकेटेड एम्बुलेन्सको व्यवस्थालाई प्रभावकारी रूपमा ल्याइनेछ। 4, बालबालिका र महिला स्वास्थ्यका क्षेत्रमा महिला स्वास्थ्य स्वयंसेविका, नगर क्षेत्रमा कार्यरत स्वास्थ्य संस्था, शिक्षण संस्था र स्वास्थ्य कर्मीहरूसँगको सहकार्यमा विभिन्न पोषण खोप, स्वास्थ्य शिविर, स्वास्थ्य शिक्षा लगायत गुणस्तरीय स्वास्थ्य सेवा विस्तार गर्न छुट्टै स्वास्थ्य सेवा कोष स्थापना गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। उक्त कोषमा नगरपालिकाको तर्फबाट आगामी आवकको लागि रु 25 लाख बजेट विनियोजन गरिनेछ। आलापुर स्वास्थ्य चौकी, कोठाटार स्वास्थ्य चौकी, मूलपानी नगर अस्पताल, डाँसी स्वास्थ्य चौकीमा सञ्चालनमा रहेका बर्थिङ सेन्टरहरूको लागि व्यवस्थापकीय खर्चको व्यवस्था गरी सेवालाई व्यवस्थित र गुणस्तरीय सेवा कायम गरिनेछ। आधारभूत स्वास्थ्य नागरिकको अधिकार भन्ने मूल मन्त्रलाई आत्मसात गरी स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। नेपाल सरकारबाट विभिन्न स्वास्थ्य इकाइमा दिँदै आएको विभिन्न प्रकारका निःशुल्क औषधिमा नागरिकहरूको पहुँचलाई सुनिश्चितता गरिन्छ। स्वास्थ्यलाई योगसँग जोड दिने नीति लिनेछ। मूलपानी फार्मेसीबाट दीर्घरोगीहरूलाई मध्यनजर राखी सुलभ मूल्यमा औषधि बिक्री वितरण गरिनेछ। यो हामीले सुरुवात गरिसकेको छौँ र यसमा चाहिँ औषधि मूल्यमा हामीले सिधा 15% छुट दिने पनि गरेको जानकारी गर्न चाहन्छु। नगर क्षेत्रभित्र 7, नगर क्षेत्रभित्र गैर कानुनी रूपमा सञ्चालित क्लिनिक तथा औषधि पसलहरूलाई नियमन गरी कानुनी दायरामा ल्याइनेछ। अस्पताल तथा स्वास्थ्य संस्थाहरूबाट प्रवाह हुने सेवालाई चुस्त, पारदर्शी, जनउत्तरदायी र जवाबदेही बनाउन नागरिक संलग्नतामा सेवा प्रवाहको मूल्याङ्कन गर्ने व्यवस्था लागू गर्नेछ। अस्पताल विकास समिति तथा स्वास्थ्यसँग सम्बन्धित व्यवसायी संस्थाहरूलाई थप जिम्मेवारी र जवाबदेही बनाइनेछ। स्वास्थ्य संस्थाहरूको सेवा प्रवाहलाई चुस्त र जिम्मेवार बनाउन वार्षिक रूपमा सामाजिक परीक्षण गरिनेछ। गुणस्तरीय एवं स्वास्थ्यवर्धक खाद्य पदार्थको प्रवर्धन र प्रयोग मार्फत कुपोषणलाई न्यूनीकरण गरिन्छ। नगरपालिका क्षेत्रभित्र विद्यालयमा विद्यालय स्वास्थ्य कार्यक्रम लागू गरिनेछ। खोप सेवाको पहुँचमा वृद्धि गरी नगरपालिका लागि पूर्ण खोप सुनिश्चित गरिनेछ। नगरपालिकालाई बाल तथा मातृ मृत्युदर घटाउन स्वास्थ्य तथा पोषण शिक्षा, प्रजनन स्वास्थ्य, सुरक्षित मातृत्व, बाल तथा शिशु स्वास्थ्य सेवाको कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। स्वास्थ्य सूचना प्रणालीमा गुणस्तरीय र विद्युतीय सुशासनको लागि स्वास्थ्य संस्थाहरूमा इन्टरनेट पहुँचको सुनिश्चितता गरी स्वास्थ्य संस्थाहरूबाटै अनलाइन रिपोर्टिङ गर्ने कार्य नियमित गरिनेछ। 13, स्वास्थ्य संस्थाहरूबाट प्रदान हुने सेवाको बारेमा स्वास्थ्य संस्थाहरूमा नागरिक बडापत्रको व्यवस्था गरी सूचनाको हक सुनिश्चित गरिनेछ। 14. नगरपालिकालाई पूर्ण सरसफाइको क्षेत्र घोषणा गर्न आवश्यक स्वास्थ्य सूचकहरूको लक्ष्य अनुसारको प्रगति उपलब्ध गर्न पोषण र सरसफाइको कार्यक्रमलाई अवलम्बन गरिनेछ। म जिउँछु निरोगी जीवन भन्ने अभियानको सुरुवात गरी महिनामा एकपटक स्वास्थ्य जाँच गर्न हरेक नागरिकलाई अभिप्रेत गरिनेछ। सन्तुलित र पोषणयुक्त खानपानको लागि जनचेतना फैलाउने र स्वास्थ्य जाँच गर्ने बानीको विकास गर्न प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत स्वास्थ्य सेवा जनताको मौलिक अधिकारको रूपमा रहेकोले स्वास्थ्य संस्थाबाट निःशुल्क प्रदान गर्दै आएको प्राथमिक तथा आधारभूत स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउँदै लगिनेछ। नागरिकको आधारभूत स्वास्थ्य सम्बन्धी हकको प्रत्याभूति गर्न एवं जनप्रतिनिधि र नागरिकहरूको बीचको सामिप्यतालाई प्रवर्धनका लागि मेयरसँग स्वास्थ्य सेवा जनता घर दैलो सेवा कार्यक्रम सञ्चालन गरिन्छ। यो गत वर्ष पनि हामीले बजेटमा राखेको थियौँ, कोभिडको कारणले चाहिँ यो पटक नर्मल गर्ने जानकारी पनि गर्न चाहन्छु। नगरपालिकामा कोभिड-19 भाइरसको डबल म्युटेन्ट भेरिएन्टको सङ्क्रमण नियन्त्रण तथा अन्य सरुवा रोगको महामारी नियन्त्रणको लागि आवश्यक पूर्वाधार तथा स्वास्थ्य सम्बन्धी संयन्त्रको विकासको कार्यलाई प्राथमिकता दिइनेछ। कोभिड-19 भाइरसको डबल म्युटेन्ट भेरिएन्ट मुक्त कागेश्वरी मनोहरा बनाउन पहिलो प्राथमिकता भएको छ। रोकथाममा अपनाउनु पर्ने स्वास्थ्य सजगताको विषय, परीक्षण, औषधि, उपकरण, क्वारेन्टाइन निर्माण, जनशक्ति जस्ता पक्षमा विशेष प्राथमिकता दिई नगरभित्रका कुनै व्यक्तिको ज्यान जाने अवस्था आउन नदिन नगरपालिका दृढतापूर्वक लागेको छ र यो कार्यले निरन्तरता पाउनेछ। गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचको लागि स्वास्थ्य संस्थाको पूर्वाधार विकास हुन अनिवार्य रहेको छ र यसै सन्दर्भमा केन्द्र प्रदेशसँगको समन्वयमा गागलफेदी स्वास्थ्य चौकीको सुविधा सम्पन्न भवन निर्माण गरिनेछ। प्रत्येक वडामा स्वास्थ्य सेवाको पहुँच पुर्याई गुणस्तरीय स्वास्थ्य सेवा दिने उद्देश्यले सञ्चालनमा रहेका वडा नम्बर 8 को सहरी स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन केन्द्र प्रदेशसँगको समन्वयमा सुविधा सम्पन्न भवन निर्माण गरिनेछ। 21. बाल तथा मातृ मृत्युदर घटाउने उद्देश्यले कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गत बर्थिङ सेन्टरमा सुरक्षित प्रसुति सेवा दिन आउने आमा र नवजात शिशुको स्वास्थ्य प्रवर्धन लागि आमा नवजात शिशु पोषण प्रोत्साहन कार्यक्रमको व्यवस्था गरिनेछ। यस कार्यक्रममा छोरीको जन्म भएमा रु 2000 रकम पोषण खर्चको व्यवस्था गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाहरूबाट निस्कने चिकित्साजन्य फोहोर मैलाको वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न नेपाल सरकार र प्रदेश सरकारसँग सहकार्य गरिन्छ। विद्यालय तहबाट बालबालिकालाई स्वास्थ्य जीवनशैली अपनाउन उत्प्रेरित गर्न समग्र स्वास्थ्य, सरसफाइ, पोषण प्रवर्धन, मानसिक स्वास्थ्य, किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य अवस्थामा सुधार गरी जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले एक माध्यमिक विद्यालय एक नर्स कार्यक्रम लागू गरिनेछ। साबिकमा प्रत्येक गाविसमा महिला स्वास्थ्य स्वयंसेविका कोष रहँदै आएको अब सबै वडा कार्यालयको स्वास्थ्य संस्थामा महिला स्वास्थ्य स्वयंसेविका कोष रहनेछ। कोभिड-19 सङ्क्रमण भएमा रोकथाम र नियन्त्रणको लागि आफ्नो घर भएका नगरवासीको हकमा परिवारका सदस्यका लागि घरमा नै आइसोलेसन कोठाको प्रबन्धको लागि आम नगरवासीलाई आह्वान गरिनेछ। नगरपालिकाबाट विश्व स्वास्थ्य सङ्गठन नेपाल सरकारले तोकेको मापदण्ड एवं सुरक्षा विधिका लागि होम आइसोलेसन रुम मापदण्ड समेत जारी गरिनेछ। होम आइसोलेसनमा रहेका तर स्वास्थ्य अवस्था सामान्य देखिएका नागरिकहरूको नियमित स्वास्थ्य जाँच परीक्षण र औषधि उपचारको लागि नगरपालिकाबाट विशेष स्वास्थ्य घुम्ती टोली टोल बस्तीमा नै उपलब्ध गराउने नीति लिनेछ। 26. विश्वमा भयावह रूपमा फैलेको कोभिड-19 भाइरसको डबल म्युटेन्ट भेरिएन्टको सङ्क्रमण रोकथाम र उपचारका लागि आवश्यक जनशक्ति र व्यवस्थापनको लागि बजेट व्यवस्थापन गरिन्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 17 को नियमावली 2075 को दफा 8 बमोजिम गठित कागेश्वरी मण्डला नगरपालिकाको स्थानीय विपद व्यवस्थापन समितिलाई विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट पर्न गएको प्रभावबाट कोही पनि नगरवासी भोकै नरहुन् भन्ने उद्देश्यबाट खडा गरिएको राहत कोषलाई भोलिका दिनमा यस्ता अन्य महामारीमा सञ्चालन गर्ने सहज होस् भन्ने उद्देश्यले आवश्यक औषधि तथा यान्त्रिक उपकरण खरिद गर्न मेयर स्वास्थ्य विपद कोष खडा गरी सो कोषमा जम्मा भएको खर्चलाई प्रभावकारी रूपमा खर्च गरिन्छ। मूलपानी अस्पताललाई अक्सिजन जेनेरेटर प्लान्ट, भेन्टिलेटर सहितको आइसियु सेटअप गर्ने कार्यलाई चालु वर्षमै सम्पन्न गर्ने गरी कार्य अघि बढाइने र व्यवस्थित रूपमा 50 जना बिरामी भर्ना गरी गुणस्तरीय स्वास्थ्य सुविधा उपलब्ध गराइनेछ। मूलपानी नगर अस्पताललाई अक्सिजन जेनेरेटर प्लान्ट किन जेनेरेटर प्लान्टलाई जडान पश्चात कागेश्वरी मण्डला नगरपालिकाभित्र रहेका अक्सिजन आवश्यक बिमारीहरूलाई सुलभ मूल्यमा अक्सिजन सिलिन्डर भर्ने थालनी गरिन्छ। अहिले हामीले राखेको जुन अक्सिजन प्लान्ट 50 बेडको बिरामीलाई मात्र है त्यो चाहिँ सिलिन्डर भर्न सकिने र दमका रोगीहरूलाई सम्भव भएसम्म घर घर पुर्याउने लक्ष्य लिएको पनि म जानकारी गराउन चाहन्छु। प्रस्तावित नगर अस्पताल हाल धेरै प्रयासपछि सञ्चालनमा आएको छ, तर जनशक्तिको अपर्याप्त भएकोले केही स्वास्थ्यतर्फका पदहरूको अस्थायी दरबन्दी थप गर्न नगर प्रमुखको संयुक्तमा अस्पताल व्यवस्थापन तथा सञ्चालन समितिबाट निर्णय भएर आएको अस्थायी दरबन्दी स्वीकृति गरिन्छ। र अहिले मैले मूलपानी अस्पताल नगर अस्पताल सङ्घीय सरकारबाट 15 बेडको हस्पिटल हामीले स्वीकृति पाइसकेको भए तापनि त्यसको दरबन्दी र बजेट यो वर्षदेखि आउने र अब 15 बेडको हस्पिटल बनाउनको लागि पनि बजेट आउने भएको व्यवस्था पनि म यहाँ जानकारी गर्न चाहन्छु। शिक्षा क्षेत्रमा एक हाल विद्यमान शैक्षिक बेरोजगारी घटाउन, उद्यमशीलताको विकास गर्न र रोजगारीको सिर्जना गर्न आगामी 5 वर्षभित्र नगर क्षेत्रका कम्तीमा 4वटा विद्यालयलाई प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गरिनेछ। प्रति कार्यक्रम सञ्चालन गर्न कम्तीमा रु 35 लाख रुपियाँ बजेट लाग्ने व्यवस्था हुनुपर्नेछ। नगर क्षेत्रभित्र शैक्षिक संस्था सञ्चालनको अनुमति दिने प्रक्रियालाई व्यवस्थित र वैज्ञानिक बनाइनेछ। विद्यालयको भौतिक अवस्थामा सुधार ल्याउँदै शैक्षिक गुणस्तरमा जोड दिइनेछ। सामुदायिक तथा संस्थागत विद्यालयलाई ड्रेस कोड लागू गरिनेछ। कक्षा 1 देखि 8 सम्म सामुदायिक र संस्थागत विद्यालयमा ड्रेस कोडमा टाई नराख्ने यो गत वर्ष पनि निर्णय गरेको छ, यसलाई यो वर्ष पनि निरन्तरता दिएको छ। नगर क्षेत्रभित्र रहेका सार्वजनिक क्षेत्रका शैक्षिक संस्था शैक्षिक गुणस्तर, विद्यार्थीको सङ्ख्या र भौतिक पूर्वाधार तथा आवश्यक जनशक्तिको आङ्कलन गरी नगरवासीको सहयोग र समन्वयबाट पूर्वाधारको विकास गरी गुणस्तरीय शिक्षा प्रदान गर्न एक शिक्षा विकास कोष स्थापना गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। उक्त कोषमा नगरपालिकाको तर्फबाट आगामी आवकको लागि रु 25 लाख विनियोजन गरिनेछ। चालु वर्षमा नीति कार्यक्रममा समावेश भए तापनि बजेटको व्यवस्था भएको थिएन। नगरपालिकाको प्राविधिक शिक्षाको विकासमा लागि सिटिबिटीद्वारा स्वीकृति प्राप्त वडा नम्बर 8 मा सञ्चालित मदनार्थिक प्राविधिक विद्यालय र शङ्करापुर पोलिटेक्निकल इन्स्टिच्युटसँग समन्वय गरी कार्यक्रम सञ्चालन गरिनेछ। साथै थप एक प्राविधिक विद्यालय स्थापनाको लागि पहल गरिनेछ। चालु वर्षमा नीति तथा कार्यक्रममा समावेश भए तापनि बजेटको व्यवस्था नभएको थियो। 5 नम्बर प्राविधिक व्यावसायिक सिपमूलक रोजगारी एवं जनमुखी शिक्षाको विकास गर्दै लैजाने नीति अवलम्बन साथै सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गरी निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण सिर्जना गरिनेछ। यस नगरपालिकाका स्थानीय बासिन्दा दलित विपन्न जेन्डर विद्यार्थीको अध्ययनमा प्रोत्साहन गर्न इन्जिनियरिङ चिकित्सक विज्ञान विषयको ब्याचलर लेभलमा अध्ययनरत त्यस्ता बढीमा 5 जना विद्यार्थीहरूलाई जनवरी 1 लाख रुपियाँ उपलब्ध गराइन्छ। साथै आर्थिक कारणले अध्ययन गर्न नसक्ने विपन्न वर्गमा समेत प्रोत्साहन गरिनेछ। 7 प्रारम्भिक बाल विकास केन्द्रको अनुभव सहित कक्षा 1 मा भर्ना हुने दरलाई वृद्धि गर्ने र आवश्यक अनुसार सहयोगी कार्यक्रम तालिकाको व्यवस्था कार्यक्रम तालिमको व्यवस्था गरी नेपाल सरकारले तोके बमोजिमको तलब भत्ता उपलब्ध गराइनेछ।
विद्यालयमा कार्यरत विद्यालय सहायक र सहयोगी कर्मचारीहरूलाई नेपाल सरकारले तोके बमोजिमको तलब भत्ता उपलब्ध गराइनेछ। निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षा कार्यान्वयनको लागि थप कार्यक्रमहरू सञ्चालन गरिनेछ। 10। प्रत्यक्ष वैकल्पिक विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलापलाई बालमैत्री तथा आधुनिक प्रविधि मैत्री बनाइँदै लैजाने तर्फ कार्यक्रमहरू लक्षित गरिनेछ। प्रधानाध्यापक तथा शिक्षकसँग नतिजामा आधारित कार्य सम्पादन करार गरी सिकाइ उपलब्ध वृद्धिलाई अनिवार्य गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरूमा न्यून विद्यार्थी भएका विद्यालयहरूलाई निश्चित समयावधिभित्र तोकिएको विद्यार्थी सङ्ख्या पुर्याउन नसकेमा नजिकको सामुदायिक विद्यालयमा समायोजन गरिने र सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। साथै यसरी समायोजन हुँदा खाली रहने भवन जग्गालाई आम्दानीको स्रोतको रूपमा विकास गरी प्राप्त आम्दानीहरूबाट सामुदायिक विद्यालयको गुणस्तर विकासमा खर्च गर्ने व्यवस्था मिलाइनेछ। विद्यार्थी टिकाउ दरमा वृद्धि गर्दै सिकाइ उपलब्धि सुधार ल्याउन प्रारम्भिक बाल विकास केन्द्रदेखि कक्षा 5 सम्म सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि दिवा खाजाको व्यवस्था गर्ने कार्यक्रमलाई यो निरन्तरता दिइन्छ, पहिले पनि गरेको थियो। नगरपालिकामा का सामुदायिक विद्यालयहरूमध्ये भौगोलिक अवस्थामा अध्ययन गर्ने विद्यार्थीहरू परिवारको आर्थिक सामाजिक अवस्था समेतका लागि का आधारमा कम्तीमा एकवटा विद्यालयमा कक्षा 1 देखि 10 सम्म अध्ययन गर्ने सबै विद्यार्थीहरूका लागि नगरपालिकाको तर्फबाट पोसाक बापत रकम उपलब्ध गराइन्छ। यो हामीले चाहिँ कागेश्वरी नगरपालिका वडा नम्बर 1 को बाल उद्धार गर्न खोजेको छ। त्यसै गरी 15 विद्यालय शिक्षाको पहुँच तथा गुणस्तर विकासका लागि सुझाव सहितको लिखित प्रतिवेदन तयार गर्न नगर शिक्षा समितिबाट गठित सिफारिस समितिद्वारा सिफारिस गरेको कार्यक्रमलाई निरन्तरता कार्यान्वयन गर्दै लगिनेछ। गरिबी र अभावका कारण विद्यालय जान नसकेका बालबालिकाहरूलाई विद्यालय भर्नाको वातावरण सिर्जना गरी विद्यालयमा भर्ना गराइन्छ। नगर क्षेत्रभित्र सरकारी, गैर सरकारी, निजी तौरबाट वितरण गर्दै आइरहेको छात्रवृत्तिलाई प्रभावकारी नियमन गर्दै गरिब, दलित छात्र, जनजाति, लोपोन्मुख जात जाति, अल्पसङ्ख्यक र जेएनएन विद्यार्थीका लागि छात्रवृत्ति वितरणलाई वैज्ञानिक बनाई वितरण गरिनेछ। 17 नगर शिक्षा समितिलाई शैक्षिक गुणस्तर विकास गर्ने प्रयोजनको लागि प्रेरित गरिनेछ। आवश्यकता अनुसार विद्यालयको नियमन अनुगमन गर्न लगाइनेछ। 18 स्थानीय पाठ्यक्रम अनुसार पाठ्यपुस्तक तयार गरी परीक्षण भइरहेकोले यसै शैक्षिक सत्रबाट लागू गरिनेछ। वर्तमान कोरोना सङ्क्रमण र यसको सम्भाव्यता दीर्घकालीन असरबाट बालबालिकाको शैक्षिक अवस्थामा पर्ने प्रभावलाई न्यून गर्न विद्युतीय शिक्षण सामग्री विकास उत्पादन जसलाई शिक्षा प्रदान गर्ने सबै सार्वजनिक माध्यमिक विद्यालयहरूमा सूचना प्रविधि प्रयोगशाला र सबै सामुदायिक विद्यालयहरूमा उच्च गतिको इन्टरनेट सुविधाको व्यवस्था गरिनेछ। विद्यालय शिक्षकलाई मर्यादित र व्यवस्थित बनाउँदै गुणस्तरीय शिक्षा प्रदान गर्न शिक्षक तालिमको व्यवस्था साथै निरन्तरता निरीक्षण अनुगमनको व्यवस्था गरिनेछ। नगरपालिकाको समग्र शैक्षिक गुणस्तर सुधार गर्न नगरपालिकाभरमा सञ्चालित सामुदायिक विद्यालयले दिने विद्यालय तहका कक्षा 1 देखि 7 सम्म र 9 कक्षामा त्रैमासिक तथा वार्षिक परीक्षामा एकरूपता ल्याउन नगर स्तरीय परीक्षा समिति मार्फत कार्य गरिनेछ। साथै वार्षिक परीक्षाफल प्रकाशन पश्चात नतिजा विश्लेषण प्रतिवेदन समेत तयार गरिनेछ। नगर क्षेत्रभित्रका सबै संस्थागत विद्यालयहरूको वर्गीकरण तथा शुल्क निर्धारण कार्यविधि अनुसार वर्गीकरण गरिनेछ। आधारभूत तहको अन्त्य कक्षा 8मा लिने वार्षिक परीक्षालाई अझै व्यवस्थित गर्दै नतिजा विश्लेषण गरी योजना निर्माणमा उपयोग गरिनेछ। नगरसभाले चालु अवस्थामा सामुदायिक तथा संस्थागत विद्यालयलाई कक्षा 1 देखि 8 सम्म अध्ययन गर्ने सबै विद्यालयहरूलाई स्थानीय पाठ्यपुस्तकमा निःशुल्क उपलब्ध गराउनेछ। आजको 21औँ शताब्दीमा विद्यालयहरू प्रत्यक्ष रूपमा सञ्चालनमा हुँदा वा कोभिड-19 समेतका कारणले वैकल्पिक माध्यमबाट विद्यार्थीहरूको सिकाइमा सहजीकरण गरी पाठ्यक्रमले निर्दिष्ट गरेका लक्षित सिकाइ उपलब्धि हासिल गरी राष्ट्रिय लक्ष्य पुरा गर्न सूचना प्रविधिको प्रयोग अपरिहार्य भएको छ। यस नगरपालिकाका अधिकांश सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू सबैलाई पुग्ने गरी एक शिक्षक एक ल्यापटप दिने नीतिअनुसार ल्यापटप नभएको यथास्थितिमा सूचना प्रयोग गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाई गुणस्तरीय शिक्षा प्रदान गर्न र जनशक्ति वृद्धि गर्ने लक्ष्य पुरा गर्न सक्ने देखिँदैन। त्यसरी नेपाल सरकारबाट प्राप्त सशर्त अनुदानबाट तलब भत्ता पाउने सामुदायिक विद्यालयहरूमा कार्यरत प्राथमिक तह, निम्न माध्यमिक र माध्यमिक तहका कार्यरत स्थायी, अस्थायी र राहत शिक्षकहरूले लागतमा साझेदारीमा ल्यापटप खरिद गर्न चाहने शिक्षक स्वयंले निवेदन दिएमा नगरपालिकाले स्पेसिफिकेसन सहितको बोलपत्र आह्वान गरी खरिद गरेर प्रति शिक्षक ल्यापटप खरिदको करल मूल्यमा 40,000 रुपियाँ नगरपालिकाले बेहोर्ने व्यवस्था मिलाएको छ। साथै विद्यालयले शिक्षण सिकाइ क्रियाकलापमा समेतमा प्रयोग गर्ने गरी लागत साझेदारीमा खरिद गरेको ल्यापटप शिक्षक जुनसुकै कारण सरुवा, बढुवा वा अवकाशबाट विद्यालयमा छोडे पनि निजी रूपमा प्रयोग गर्न सक्ने व्यवस्था मिलाएको छु। अब पर्यटन। गोकर्णेश्वर र शङ्खरापुर नगरपालिकाको सहकार्यक्रममा एकीकृत पर्यटन पूर्वाधार कार्यक्रम अन्तर्गत कागेश्वरी धामको विकास योजना, EIA, धार्मिक पर्यटन प्रवर्धन, साहसिक खेलको प्रवर्धन, धार्मिक वन निर्माण, ग्रामीण पर्यटनलाई प्रवर्धन गर्दै अगाडि बढ्ने नीति लिइनेछ। साथै शहीद पार्क गोकर्णको नेतृत्वमा नगरपालिका क्षेत्रभित्र सिस्टर पार्कको रूपमा अगाडि बढेको लोकतान्त्रिक शहीद पार्क, ज्येष्ठ नागरिक पार्क, चखण्डोल पवित्र वन भद्रवास समेतलाई अगाडि बढाउँदै थप अन्य क्षेत्रमा समेत पार्कको सम्भाव्यता अध्ययनलाई राष्ट्रिय शहीद पार्क मार्फत अगाडि बढाइनेछ। प्रसिद्ध कागेश्वरी मन्दिर नेपाल ट्रस्टको नाममा रहेको पर्यटकीय तथा सुविधा सम्पन्न गोकर्ण फरेस्ट रिसोर्ट तथा अन्तर्राष्ट्रिय स्तरको गोल्फ कोर्स रहेको गोकर्ण वन निर्माणाधीन राष्ट्रिय स्तरको मूलपानी क्रिकेट मैदान, नौतन धाम तथा कोलमतेश्वर क्षेत्रमा रहेका लक्ष्मी ह्याग्रीव मन्दिरको विषयमा व्यापक प्रचार प्रसार र आवश्यक पूर्वाधार विकास समेत गरी पर्यटकलाई आकर्षित गर्ने कार्यक्रम ल्याइनेछ। सरकारी, निजी तथा जातीय निकायहरूको सहयोगमा सहकार्यमा यस नगरपालिकाको कागलफेदीमा होमस्टे तथा तामाङ सङ्ग्रहालय सञ्चालन गर्ने प्रक्रिया आगामी आवाबाट सुरु गर्नेछ। प्रसिद्ध पर्यटकीय स्थल कागेश्वरी महादेव मन्दिर वर्षमा एकपटक लाग्ने मेला कागे अष्टमी मेलामा सार्वजनिक बिदा दिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका सबै पर्व तथा जात्राको संरक्षण र विकासका लागि बजेटको व्यवस्था गरिनेछ। लोकतान्त्रिक शहीद पार्क निर्माण कार्यलाई यस चालु आवामा डिपिआर बमोजिम कामलाई निरन्तरता दिइन्छ। माथिल्लो कागल क्षेत्रमा पर्यटनको विकासको लागि होमस्टे सञ्चालन गर्न निर्माण गर्ने तामाङ संस्कृति झल्कने घरको नक्सा पास दस्तुरमा छुटको व्यवस्थालाई निरन्तरता दिइनेछ। नगरपालिकाको आर्थिक समृद्धिका लागि अन्य पालिकासँग भगिनी सम्बन्ध तथा सहकार्य कायम गर्न तर्फ आवश्यक पहल गरिन्छ। कागेश्वरी धामलाई आधार मानी शङ्खरापुर र गोकर्णेश्वर नगरपालिकाको सहकार्यमा एकीकृत पर्यटन पूर्वाधार समिति गठन गरी सो समिति मार्फत नगरपालिकाको धार्मिक सांस्कृतिक पर्यटन प्रवर्धन र कार्यान्वयनमा ल्याइन्छ। उद्योग। नगर क्षेत्रमा घरेलु तथा साना मझौला उद्योग सञ्चालन, नियमन र अनुगमनका लागि प्रभावकारी संयन्त्रको निर्माण गरी कार्यान्वयन गरिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित लघु उद्यम तथा ससाना घरेलु उद्योगहरूलाई स्थापनामा समुदाय एवं निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र त्यस्ता उद्योगलाई वातावरणीय अनुकूल बनाउन जोड दिइनेछ। बजार मागमा आधारित स्वरोजगार सिर्जना हुने उद्योग सञ्चालनलाई प्रोत्साहन गर्न बजार केन्द्रहरूमा लघु उद्यम कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यावरण मैत्री उद्योग सञ्चालनका लागि उद्योग व्यवसायी मैत्री नीति लिई स्थानीय रोजगारको सिर्जना गरिन्छ। वित्त तथा सहकारी संस्था। नगरपालिकाभित्रका सबै नागरिकलाई सहज रूपमा वित्तीय सेवामा पहुँच स्थापित गराउन आवश्यक पहलकदमी मिलाइनेछ। सहकारीमा सबै नागरिकहरूको अपनत्व कायम गराउन विशेष भूमिका खेलिन्छ। नगर क्षेत्रमा सबै सहकारीको अभिलेख तयार गरी वित्तीय अवस्था कारोबारको आधारमा सहकारी संस्थाको वर्गीकरण गरिनेछ। नगर क्षेत्रमा नयाँ खुल्ने सहकारी संस्थालाई इजाजत जारी, नवीकरण तथा सहकारी संस्थाबाट हुने वित्तीय जोखिमको न्यूनीकरणको लागि नियमित अनुगमन र सुपर्यवेक्षण गरिनेछ। नगर क्षेत्रभित्र हुने गैर ब्याङ्किङ आर्थिक कारोबारलाई निरुत्साहित र नियन्त्रण गरिनेछ। साथै एक वडा एक बैङ्कको अवधारणालाई अगाडि बढाइनेछ। विपन्न महिला समूह, विपन्न महिला, भूमिहीन किसान, रोजगारविहीन युवा श्रमिकलाई सहकारीको माध्यमबाट आय आर्जन गर्ने माध्यम बनाई आर्थिक स्तर सुधार गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नगरभित्र विभिन्न टोल बस्तीमा कृषक समूह, महिला समूहको समूह निर्माण गरी दैनिक तथा मासिक बचत गर्दै आएको समूहको आम्दानी, खर्च र लगानीलाई संस्था गर्न सहकारी दर्ता गरी सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। सहकारी संस्थाको एकीकरण तथा सञ्जाल गठनको कार्यलाई प्राथमिकता साथ कार्यान्वयन गरिनेछ। प्राविधिक ज्ञान सिप घरेलु उद्योग सञ्चालन गर्न अनुभव भएका स्थानीय युवा बेरोजगारलाई आय आर्जन कार्यक्रममा सञ्चालन गर्न सहकारीको निश्चित रकम परिचालन गर्ने कार्यक्षेत्रलाई यसै वर्षबाट लागू गरिनेछ। भूमि सुधार नीति। नगर क्षेत्रभित्र प्रति जग्गाको अभिलेख तयार गर्ने अध्यापित गरिनेछ। नगर क्षेत्रमा सरकारी स्वामित्वमा रहेका जग्गा जमिनमा भएको अतिक्रमण बन्द गर्ने तथा अनधिकृत रूपमा निर्माण गरिएका भौतिक संरचना हटाइनेछ। सुकुम्बासी र भूमिहीनको पुनर्स्थापनाका लागि विशेष प्याकेज पहल गरिनेछ। भूमि प्रशासन सम्बन्धी सम्पूर्ण सेवालाई सरलीकृत सूचना प्रणालीमा आधारित गराई एकद्वार प्रणालीबाट प्रवाह गर्न पहल गरिनेछ। आबादी जग्गालाई बाँझो राख्ने परम्पराको अन्त्यका लागि कानुन निर्माण गरिनेछ। नेपाल सरकारले आगामी आवा 77-78 मा आफू मातहत रहेका विभिन्न मालपोत कार्यालयलाई स्थानीय तहमा हस्तान्तरण गर्ने कार्ययोजनामा रहेकोले यस नगरपालिकाको भूगोलमा अन्तर्गत क्षेत्र समिति मालपोत कार्यालय ल्याउन पहल गरी आवश्यक कार्ययोजना योजना बनाई अघि बढ्नेछ। नगरपालिकाभित्र रहेका सबै जग्गाको अभिलेखमा नयाँ नापजाँच नभएका जग्गाको नापजाँचका लागि सम्बन्धित निकायमा सहकारीकोमा यसै वर्षबाट नयाँ नापीको सुरुवात गरिनेछ। खेलकुद। 1. खेलकुद क्षेत्रको बृहत्तर विकास विस्तारका लागि एक वडा एक खेल मैदान नीति लिइनेछ। साथै फुटसल निर्माणलाई समेत अगाडि बढाइनेछ। नगरपालिकामा राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खेलाडीको उत्पादन गर्न आवश्यक पहल कदमी लिइनेछ। स्वास्थ्य सक्षम र अनुशासित नागरिक तयार गर्न खेलकुद तथा खेलाडीलाई योजनाबद्ध लगानी गर्न र खेलकुदमा अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्न माध्यमको रूपमा विकास गर्न नगर स्तरीय मेप कप फुटबल र अन्तर्नगर स्तरीय क्रिकेट प्रतियोगिता निरन्तर दिँदै अन्य खेलकुद कार्यक्रम तथा वडा र नगर स्तरीय खेलकुद मैदान समेतको पूर्वाधार तयार गर्ने कार्यलाई निरन्तरता दिइन्छ। 2. राज्यले निर्माणको महत्त्वपूर्ण जिम्मेवारी वहन गर्न सक्ने युवावर्गको शिक्षा र स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू साथै खेलकुद र रोजगारी सिर्जनामा सहयोग गरिने कार्यक्रम युवा मार्फत सञ्चालन गर्नुको साथै युवा नेतृत्व विकास र विकास निर्माणमा कार्यमा युवाहरूको सक्रिय सहभागिता विशेष प्राथमिकता दिइनेछ। युवा स्वरोजगारको कार्यक्रमलाई कार्यविधि बनाई वित्तीय संस्थाको सहकार्यमा लगानीको व्यवस्था मिलाइनेछ। युवा तथा खेलकुदका कार्यक्रममा क्लब, सामुदायिक सङ्घ संस्थालाई सक्रिय र जिम्मेवारी बनाई नगरको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने युवाहरूको श्रम, सिप, योग्यता, सक्षम र विज्ञतालाई सम्मान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। यस नगरपालिकालाई आधुनिक सुविधा सम्पन्न खेलकुद सहर स्पोर्ट सिटीको रूपमा विकास गर्न दीर्घकालीन योजना बनाइनेछ। 3. नगरभित्र रहेको थलीको चौर र मुखपानीको चौरलाई स्तर वृद्धि गरी नमुना खेलकुद मैदान बनाउने कार्य यसै वर्ष सम्पन्न गरिनेछ। खेलकुदको प्रबन्धनका लागि खेल क्षेत्रसँग सम्बन्धित विभिन्न निकायहरूसँगको समन्वय तथा साझेदारीमा समय समयमा खेलकुद प्रतियोगिताको कार्यक्रममा साहसिक खेलमा कार्यक्रम सञ्चालन गर्ने तथा सहभागी जनाइनेछ। नगर खेलकुद विकास समितिलाई सबलीकरण गर्दै खेलकुदका विभिन्न वर्गका महिला, अपाङ्ग, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक खेलाडीहरूको रोस्टर तयार गरिनेछ। खानेपानी तथा सरसफाइ नगरपालिकालाई सन् 2020 भित्रमा नै पूर्ण सरसफाइ क्षेत्र घोषणा गर्ने उद्देश्यका साथ घरबाट निस्कने ढल व्यवस्थापन सहितको पूर्ण सरसफाइ क्षेत्र घोषणा गरिनेछ। नगरवासीहरूको सुस्वास्थ्यको लागि स्वच्छ र सफा वातावरण कायम गर्न स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने कार्यलाई प्रोत्साहित गरिनुको साथै उक्त कार्यमा टोल विकास संस्थालाई समेत सक्रिय बनाइनेछ। अब 74-75 भित्र पूर्ण खोप र खुल्ला दिशामुक्त ओडियो नगरपालिका घोषणा सम्पन्न गरिएकोले नियमित अनुगमनको साथै सबै वडाहरूमा सार्वजनिक शौचालय निर्माण गर्दै पोस्ट ओडिएफको कार्यक्रम अगाडि बढाइन्छ। स्वच्छ एवं आधारभूत गुणस्तरीय खानेपानीलाई आपूर्तिलाई व्यवस्थित गर्न पुराना खानेपानी योजनाहरूको दिगो संरक्षण एवं निर्माणाधीन योजना समयमै सम्पन्न व्यवस्थापन मिलाइनेछ। खानेपानी तथा सरसफाइ सुविधा सबैका पहुँच सुनिश्चित गर्न बालमैत्री, लैङ्गिक अपाङ्ग मैत्री र वातावरण अनुकूल खालका संरचना बनाई सामाजिक समावेशीकरण र दिगो विकासमा जोड दिइनेछ। खानेपानी मुहान संरक्षण गर्ने र स्वच्छ राख्न स्थानीय समुदायलाई प्रोत्साहित गरिनेछ। स्वच्छ सफा हराभरा नगरपालिका निर्माण अभियानलाई निरन्तरता दिइन्छ। टोल सुधार समिति निजी क्षेत्र र गैर सरकारी क्षेत्रसँग सहकार्य र सहभागितामा फोहोर मैलामा व्यवस्थापन गरी फोहोर मैलालाई स्रोतमै घटाई मोहर बनाउने अभियान अन्तर्गत फोहोरबाट कम्पोस्ट मल बनाउने अभियानलाई अघि बढाइनेछ। साथै नगर क्षेत्रको फोहोर मैला व्यवस्थापनका लागि यसै वर्ष फोहोर मैला विसर्जन स्थलको व्यवस्था गरी सञ्चालनमा ल्याइन्छ। साथै कौशी खेतीलाई प्रोत्साहन गरिनेछ। केयुकेएलको काठमाडौँ उपत्यकामा वितरण गर्ने खानेपानीलाई मूल स्रोत गरी कागेश्वरी नगरपालिकाभित्र गोरेश्वर नगरपालिकाभित्र रहेको शिवपुरी जलाधारबाट प्राप्त हुने पानी भएकोले उक्त संस्थामा यस नगरपालिकाको सेयर लगानी वृद्धि गरी प्रभावित क्षेत्रमा खानेपानी व्यवस्थित कार्यान्वयन गर्नमा केयुकेएलसँग सहकार्यमा थप विस्तार गरिन्छ। साथै वडा नम्बर 6 र 7 मा खानेपानीको वैकल्पिक स्रोत नभएको हुँदा खानेपानी वितरणको लागि योजना समावेश गर्न पहल गरिनेछ। 4 नगरपालिकाभित्र सञ्चालनमा रहेका खानेपानी व्यवस्थापन समितिको व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि नगरस्तरीय खानेपानीको बोर्डको गठन गरिनेछ। सबै वडामा स्वच्छ खानेपानी सरसफाइ सम्बन्धी जनचेतना कार्यक्रमलाई निरन्तरता दिइनेछ। सार्वजनिक स्थान मठ मन्दिरबाट निस्कने फोहोरलाई व्यवस्थित गरिनेछ। स्वच्छ खानेपानीको लागि यस नगरपालिकाभित्र सबै खानेपानी संस्थाहरूको महिनाको एकपल्ट पानी जाँचको व्यवस्था गरी नगरवासीलाई स्वच्छ सफा जीवाणुरहित खानेपानी व्यवस्था गरिनेछ। सामाजिक सुरक्षा तथा ग्रामीण गरिबी न्यूनीकरण। नगरपालिकाबाट वितरण हुने सबै प्रकारका सामाजिक सुरक्षा भत्ताको सहज प्राप्तिका लागि घर दैलोमा सेवा पुर्याउने नीति लिइनेछ। सामाजिक सुरक्षा लाभग्राहीको तथ्याङ्क अभिलेखलाई भरपर्दो, विश्वासिलो र चुस्त दुरुस्त बनाउन अनलाइन सफ्टवेयर प्रयोगको प्रभावकारिता बढाइनेछ। नगरपालिका गरिबी अनुगमन सूचना प्रणालीको प्रभावकारी कार्यान्वयन गरिन्छ। वृद्ध, असहाय, एकल महिला, फरक क्षमता भएका नागरिक र बालबालिकाको हितमा सामाजिक सुधार एवं कल्याणकारी कार्यक्रम सञ्चालन गरिन्छ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली शुद्धिकरण आयोगलाई निरन्तरता दिनेछ। सोको लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग समन्वय गरिनेछ। सामाजिक सुरक्षा भत्ताका लाभग्राहीको सूची अद्यावधिक गर्दै परिमार्जित नियमावली एवं निर्देशिका अनुरूप सामाजिक सुरक्षा भत्ता वितरण र व्यवस्थापन वस्तुनिष्ठ कार्य गर्न एमआइएस अपरेटर र फिल्ड सहायक लगायतका कर्मचारीलाई पूर्ण रूपमा परिचालन गरिनेछ। वितरणमा गुनासो सुनाइमा संयन्त्र स्थापना गरी समाजमा जोखिम रहेका वर्गलाई स्थानीय सरकारको संरक्षितमा प्रत्याभूति गरिनेछ। विगतमा विभिन्न तहका सरकारका कार्यक्रम तथा आयोजनाहरू मार्फत समुदाय स्तरका समूहहरूलाई उपलब्ध गराइने पुँजी रकम र बचतको अद्यावधिक गरी उक्त रकम रोजगारी सिर्जना, आय आर्जन र उत्पादनमूलक कार्यमा परिचालन गर्ने विषयलाई प्राथमिकता दिइनेछ। महिला विकास लैङ्गिक सम विकासको अवधारणालाई जोड दिँदै नगर क्षेत्रभित्र गैर सरकारी सङ्घ संस्था, सरकारी विद्यालय जस्ता निकायहरूमा रहने समिति सञ्चालक वा व्यवस्थापन समिति एवं नगरपालिकाबाट पूर्वाधार सामाजिक क्षेत्रमा गर्ने विकास निर्माण कार्यका लागि गठन हुने उपभोक्ता समिति वा निर्माण समितिमा कम्तीमा 33% महिला सहभागिता गरिने नीतिलाई अनिवार्य गरिनेछ। महिला विकास कार्यक्रमलाई महिलाको आर्थिक, सामाजिक, राजनीतिक लगायत सर्वाङ्गीण विकासमा टेवा पुग्ने गरी तालिम, सिपमूलक परीक्षण, अध्ययन, अन्तर्क्रिया र गोष्ठी लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। यस्ता कार्यक्रमहरू सञ्चालनको लागि महिला समूह तथा महिलासँग सम्बन्धित सङ्घ संस्थाहरूको सहकारीमा साझेदारीमा जोड दिइनेछ। 3. विपन्न तथा पिछडिएका वर्गका महिलाहरूलाई लक्षित गरी उद्यमशीलता सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूको सिप तथा क्षमता विकासमा सहयोग पुग्ने कार्यक्रमहरू वडा स्तरबाट सञ्चालन गरिनेछ। महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, शोषण, विभेद र बहिष्कार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरी तिनको रोकथाम तथा नियन्त्रणको लागि कानुनी उपचार प्रणालीलाई सहज, छिटो र सबैका लागि पहुँचयोग्य बनाउन पहल गरिनेछ। 5. लैङ्गिक विभेदलाई न्यूनीकरण गर्दै महिलाहरूको मूल प्रभावमा जोड दिँदै लैङ्गिक समतापूर्ण समाज निर्माणको लागि प्रोत्साहन गरिन्छ। एकल महिलाहरूलाई स्वावलम्बी र सम्मानयुक्त बन्ने वातावरण सिर्जना गर्न आय आर्जनशील विकास र क्षमता विकासका कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। महिला, दलित, आदिवासी, जनजाति लगायत लक्षित वर्गका नगर स्तरीय समितिहरू गठन गरी त्यस्ता वर्गको लागि योजना छनौट, कार्यान्वयन र अनुगमन मूल्याङ्कन गर्दा तत्त समितिको सिफारिस तथा सहभागितामा प्राथमिकता दिइनेछ। 8. सामाजिक सुरक्षामा भेदभाव, छुवाछुत, सामाजिक कुरीति, अन्धविश्वास, लैङ्गिक विभेद, घरेलु हिंसाका घटना न्यूनीकरण गर्न महिला सञ्जाल, स्वयंसेविका, टोल सुधार समितिको सक्रियता अभियान कार्यक्रम जारी गरी सामाजिक विभेदको न्यूनीकरण गरिनेछ। 9. महिलाहरूको अर्थपूर्ण समानुपातिक सहभागिताका लागि क्षमता अभिवृद्धि गरिनेछ। 10. आपतकालीन जोखिम अवस्थामा रहेका स्थानीय वा बेवारिसी अवस्थामा महिला तथा किशोरीहरूको संरक्षणका लागि महिला पुनर्स्थापना केन्द्र स्थापना गरी संरक्षण प्रदान गरिनेछ। लैङ्गिक उत्तरदायी बजेट निर्माण, परिचालन तथा परीक्षण गरी लैङ्गिक मैत्री वितरण तथा पहुँच प्रणाली विकास गरिनेछ। एकल महिला जसको निज बाहेक अन्य कोही संरक्षक परिवार नभएको एकल महिला निजको संरक्षणमा नाबालक बालबच्चा मात्र रहेछन् भने त्यस्तो महिलाले निजका नाउँमा नक्सा पास गरी घर निर्माण गरेमा उक्त घर 1000 वर्गफिटसम्म भए त्यसमा लाग्ने दस्तुरमा 50% सम्म छुट दिने नीति लिनेछ। नेपाल सरकारले सञ्चालन गर्ने सबै किसिमका हिंसा दुर्व्यवहार विरुद्धका अभियानमा सहकार्य गरिनेछ। 14. महिला हिंसा, मानव बेचबिखन तथा ओसार पसार लगायतका जोखिम कम गर्न सचेतनामूलक कार्यक्रमहरू निरन्तर गर्न लैङ्गिक विभेद तथा सबै प्रकारका कुरीति तथा कुसंस्कारको अन्त्यका लागि सामाजिक रूपान्तरणको अभियानमूलक कार्यक्रम सञ्चालन गरिनेछ। महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापना गरी महिला उद्यमशीलताको कार्यक्रम सञ्चालन गरिनेछ। श्रमिक महिलाहरूको ज्यालामा समानता कायम गरी लैङ्गिक समानता एवं पारिश्रमिक भेदभावरहित सुनिश्चितता कायम गरिनेछ। बालबालिकाको शिक्षा स्वास्थ्यमा ध्यान दिँदै उनीहरूको शोषण विरुद्ध जनचेतनाको अभिवृद्धि हुने कार्यक्रम सञ्चालन गर्दै बालबालिकाहरूलाई अनिवार्य रूपमा विद्यालय जाने वातावरण तयार गर्ने नीति अवलम्बन गरिन्छ। बाल शिक्षा, स्वास्थ्य, बाल सहभागिता, बाल संरक्षण, बाल अधिकार लगायतका विषयमा बालबालिका लक्षित विभिन्न शैक्षिक सङ्घ संस्था, सामुदायिक सङ्घ संस्था तथा गैर सरकारी सङ्घ संस्था सहकार्य समन्वयमा विविध कार्यक्रम सञ्चालन गरिनेछ। बाल श्रममुक्त नगरपालिका उत्तरदायी श्रमिक जिम्मेवार व्यवसायी भन्ने नाराका साथ उद्योगी, व्यापारी एवं व्यवसायीहरूको सहकार्यमा वाणिज्य क्षेत्रको विकास गरिनेछ। नगरपालिका भित्रका विशेष हेरचाह र संरक्षणको आवश्यकता भएका बालबालिका, जोखिममा रहेका बालबालिकाहरूको उद्धार, पुनर्स्थापना लगायत नगरपालिकाभित्रका बालबालिका सम्बन्धी सबै प्रकारका तथ्याङ्क सङ्कलन अद्यावधिक गर्ने तथा अभिलेख दुरुस्त राख्ने कार्य वडा समिति, वडा तथा नगर बाल अधिकार समितिको सहभागितामा सञ्चालन गरिनेछ। बालबालिकाहरूको सहभागिता अभिवृद्धि मूलक कार्यक्रम, बालबालिकाहरूको नेतृत्व विकास सम्बन्धमा क्रियाकलाप गरी बाल मैत्री स्थानीय तह प्रोत्साहन कार्यक्रम गरिनेछ। बालगृह सञ्चालकहरूलाई आवश्यक बालगृह सञ्चालन तथा व्यवस्थापन निर्देशिका तथा नगरपालिकाले बाल संरक्षणका लागि जारी गरेको निर्देशिका, मापदण्ड तथा आचार संहिता सम्बन्धमा अन्तर्क्रिया तथा आमा बाबु भएका बालबालिकाहरूलाई परिवारमा नै पुनर्स्थापना गर्न पहल गरिनेछ। 4 नगर तथा वडा बाल अधिकार समिति तथा सरकारवालाहरूलाई बाल अधिकार संरक्षण, सहभागिता विकास, स्थानीय सरोकार तथा बाल मैत्री स्थानीय तथा घोषणा बाल श्रम मुक्त स्थानीय तथा स्थानीय तहलाई घोषणा सम्बन्धमा प्राथमिकताका साथ कार्यक्रम सञ्चालन गरिनेछ। 8 नगर क्षेत्रका बाल बालिकाको क्षमता अभिवृद्धिको लागि नेतृत्व विकास तालिम, सडक नाटक जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। 9 नगर क्षेत्रका सार्वजनिक जग्गामा सार्वजनिक निजी साझेदारी अन्तर्गत बाल बगैँचा र बाल उद्यान निर्माण गरिनेछ। प्रत्येक वडामा कम्तीमा एउटा र नगरपालिकामा नगर बाल सञ्जाल गठन गरी बालबालिकाको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराउनुको साथै बालमैत्री नगरको रूपमा विकसित गराउने लक्ष्य राखिनेछ। बालबालिका सम्बन्धी नीति तथा योजना तर्जुमा प्रक्रियामा नगरपालिकाको बाल सञ्जालमा पदाधिकारी तथा बालबालिकाका क्षेत्रमा क्रियाशील सङ्घ संस्थालाई सहभागिता गराउने नीति लिइनेछ। नगर स्तरीय र वडा स्तरीय बाल संरक्षण समिति गठन गरी सोको प्रभावकारी परिचालनको व्यवस्था मिलाइनेछ। 13 बाल संरक्षण गृहको शुद्धिकरण, अभिलेखीकरण, सबलीकरण गरी नियमन गर्दै संरक्षणको सुनिश्चितता दिइनेछ। सन् 2030 सम्म बालबालिका बाल विवाह उन्मूलन गर्ने रणनीति 2072 अनुरूप उपयुक्त कार्यक्रम सञ्चालन गरिनेछ। हिंसा पीडित तथा बेवारिसे सडक बालबालिकाहरूको राहत, उद्धार तथा पुनर्स्थापनाको लागि निवारण कोष स्थापना गरी कार्य अगाडि बढाइनेछ। अपाङ्ग भएका व्यक्ति, नगर क्षेत्रभित्र रहेका फरक क्षमता भएका व्यक्तिहरूको लघु सङ्कलन, अपेक्षा पहिचानका लागि सूचना तथा तथ्याङ्क सङ्कलन गरी उनीहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्र निर्माण गर्ने सरकारी, गैर सरकारी निकायका तथा सङ्घ संस्थाका भवन अपाङ्ग मैत्री बनाउन पहल गरिनेछ। नगरपालिकामा रहेका अपाङ्गता भएका जोखिम अवस्थामा व्यक्तिहरूको लागि जोखिम सुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्र क वर्गका अपाङ्ग व्यक्तिहरूको स्वास्थ्य बिमा नगरपालिकाले गर्ने र स्वास्थ्य उपचारमा विशेष छुटका लागि पहल गरिनेछ। अपाङ्गता भएका नगरपालिकाहरूको जीवनयापन सहजताको लागि अपाङ्गताको प्रकृति अनुकूल सिपमूलक र व्यावसायिक तालिम प्रदान गरी रोजगारीको अवसरमा पहुँच विस्तार तथा आत्मनिर्भर बनाउने कार्यक्रमलाई प्राथमिकता दिइनेछ। अपाङ्गहरूका लागि सरकारी तथा गैर सरकारी तौरबाट सञ्चालन हुने कार्यक्रमलाई एकीकृत गरी नियमित अनुगमन तथा नियमन गरिनेछ। आफ्नो हेरचाह आफै गर्न नसक्ने वा श्रम गर्न नसक्ने अशक्त, असहाय, अपाङ्गता भएका व्यक्ति, महिला, बालबालिका पहिचान गरी उनीहरूको मर्यादित जीवनयापन एवं संरक्षणका लागि लक्षित वर्ग संरक्षण कोष निर्माण तथा परिचालन गरेर सरकारबाट प्रदत्त सेवाहरूमा सहज पहुँचको सुविधा सम्पन्न गरिन्छ। दलित, आदिवासी, जनजाति तथा अल्पसङ्ख्यक वर्गको उत्थान। 1 जनजातिहरूको भाषा, लिपि, संस्कृति जगेर्ना गर्दै आदिवासी जनजाति हकहितको संरक्षण र सम्वर्धनमा जोड दिनेछ। छुवाछुत तथा जातीय भेदभावलाई न्यूनीकरण गर्नका लागि चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाभित्र दलितहरूले परम्परागत रूपमा गर्दै आइरहेको पेसाको निरन्तरता, आधुनिकीकरण एवं स्वरोजगारमूलक एवं सिपमूलक कार्यक्रमको लागि आवश्यक पहल गरिनेछ। नगरपालिकाभित्र हुने विभिन्न अवसरमा समावेश आरक्षणलाई आत्मसात गरी लागू गरिनेछ। अल्पसङ्ख्यक तथा पिछडा वर्गको पहिचान र अभिलेखीकरण गरी उत्थान कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्र रहेका अल्पसङ्ख्यक सामुदायिक पहिचान गरी यिनको मूल प्रवाहीकरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। 6. अल्पसङ्ख्यक तथा विपन्न वर्गलाई प्रत्यक्ष लाभ हुने तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नमा विशेष जोड दिनेछ। 7. यस नगरपालिकाका गरिब तथा विपन्न समुदायको उत्थानको लागि नगर गरिबी स्तरीकरण तथ्याङ्क तथा तथ्याङ्क विभागको सूचना अनुरूप गरिब निवारण कार्यक्रम ल्याउन सम्बन्धित निकायमा अनुरोध गर्नेछ। समाजमा केही बहिष्कृत नहुन्, सबै विस्थापित, आश्रयहीन, मानसिक सन्तुलन गुमाएका वा संरक्षित भएका वर्गलाई सडक मानव मुक्त गर्दै आवश्यक व्यवस्था गरिनेछ। लैङ्गिक समानताको लागि लक्षित वर्ग केन्द्रित आर्थिक सशक्तिकरण, जीवन जीविकोपार्जन, स्वरोजगार, रोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। बेरोजगार विपन्न दलितहरूको रोजगारको लागि वित्तीय संस्थाहरूको सहयोगमा सिपमूलक तथा रोजगारीमूलक कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको अनुभव र सिपलाई सामाजिक तथा आर्थिक विकासको कार्यक्रम उपयोग गर्न ज्येष्ठ नागरिक अक्षय कोषलाई निरन्तरता दिँदै सामाजिक सुरक्षा र निःशुल्क औषधि वितरणको कार्यक्रमलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकप्रतिको सम्मान, सकारात्मक भावना अभिवृद्धि गराउन समुदाय स्तरसम्म सरकारी तथा गैर सरकारी संस्थाको समन्वयमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। समाजमा वरिष्ठ योगदान पुर्याउने ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने परिवर्तिलाई निरन्तरता दिइन्छ। ज्येष्ठ नागरिकहरूलाई संरक्षणको आवश्यकता बमोजिम उनीहरूको मर्यादित जीवन कायम गर्नका लागि ज्येष्ठ नागरिक विश्राम केन्द्र, दिवा सेवा केन्द्र, आवासीय निर्माण परिकल्पना तथा व्यवस्थापनका लागि आवश्यक कार्यक्रमहरू निर्माण गरिनेछ। 4. ज्येष्ठ नागरिकलाई दिवा रूपमा आराम, मनोरञ्जन तथा अनुभव आदान प्रदान गर्नका लागि क्रमशः सबै वडामा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र स्थापना गरिनेछ। महिला, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिक सम्बन्धी समाज कल्याण, संरक्षण र सशक्तिकरण सम्बन्धी एकीकृत र परिणाममुखी लक्षित कार्यक्रमहरू सञ्चालन गर्नेछ। 6. ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। अब म युवा श्रम तथा रोजगारी। बढ्दो शैक्षिक बेरोजगारीको सङ्ख्या घटाउन प्रयोगात्मक तथा व्यावसायिक प्रविधि शिक्षामा जोड दिइनेछ। नगर क्षेत्रका युवालाई प्लम्बिङ, वायरिङ लगायतका सिपमूलक तालिम दिई दक्ष, उद्यमशील, आत्मनिर्भर बनाउन जोड दिइनेछ। नगर क्षेत्रमा सञ्चालित सङ्घ, प्रदेश तथा ठुला नगरस्तरीय आयोजना वा नगरपालिका भित्रका युवालाई रोजगारको प्राथमिकता दिन जोड दिइन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत युवा लक्षित रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। कृषिमा आधारित उद्यमशीलता मार्फत मेयर विशेष रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रमा श्रम शोषणको अन्त्य तथा श्रमको आपूर्ति सुनिश्चितताका लागि न्यूनतम परिश्रममा निर्धारण गरी कार्यान्वयन गर्ने व्यवस्था साथै नियमन गरिन्छ। 7. श्रम बजारमा भएको दक्ष कामदार अभावको परिपूर्तिका लागि सिपमूलक कामदारको उत्पादनको नीति लिइनेछ। नगर क्षेत्रभित्र सञ्चालनमा रहेका पेसा तथा व्यवसायमा लगाउने कामदारको करार सेवा सुविधा निर्धारणको लागि कडाइका साथ नियमन तथा अनुगमन गरिनेछ। 9. रोजगारमा महिला सुरक्षाको सुनिश्चितताको लागि पहल गरिनेछ। 10. निकृष्ट प्रकृतिका बालश्रमको अन्त्य गर्नका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै बाल श्रम अन्त्यका लागि कडाइका साथ अनुगमन तथा नियमन गरिनेछ। बाल श्रमिकको उद्धार र पुनर्स्थापनाका लागि सम्बन्धित निकायसँग प्रभावकारी समन्वय गरिनेछ। नगरपालिकाभित्र असङ्गठित अव्यवस्था रहेका श्रमिकहरूको लगत अध्यावरण गरी श्रमिकसँग सम्बन्धित सङ्घ संस्था र निकायसँग समन्वय गर्न कार्यालयलाई छुट्टै समिति गठन गरिन्छ। सो समितिको कार्यक्षेत्र कार्यविधिबाट व्यवस्थित गरी सुरु गरिनेछ। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय श्रम बजारमा कोभिड-19 र कोरोना भाइरसको डबल म्युटेन्टको प्रकोपका कारण सङ्कुचन भई रोजगारीलाई अवसरबाट वञ्चित परेका युवाहरूलाई नगरपालिकाभित्र रोजगारी सिर्जना हुने कार्यक्रम तयार गरी स्थानीय अर्थतन्त्रमा विकास गर्दै लगिनेछ। नगरपालिकाभित्र सामुदायिक, औद्योगिक, व्यापारिक क्षेत्रमा हुने श्रम शोषण, यातना तथा हिंसाको अन्त्य गर्न अनुगमन संयन्त्रलाई प्रभावकारी बनाइन्छ। नगरपालिकाभित्र बसोबास गर्ने सुकुम्बासी, द्वन्द्व प्रभावित, विपदबाट प्रभावित, हिंसा पीडित व्यक्तिहरूको पहिचान गरी निजहरूका आवश्यक र मागको सम्बोधन गर्न आवश्यक व्यवस्था गरिनेछ। 16। वैदेशिक रोजगारबाट फर्किएका, रोजगार गुमाएका, स्वदेशमै रोजगारविहीन भएका नगरपालिका अन्तर्गत रहेका महिला, विपन्न दलित वर्गलाई स्वरोजगारको तथा रोजगार कार्यक्रम गरिनेछ। नगर अन्तर्नगरका स्नातकोत्तर गरेका बेरोजगार युवालाई लगत राख्ने र योग्यता अनुरूप विकास निर्माण तथा शैक्षिक विकास कार्यक्रममा परिचालन गरिनेछ। 18। नगरपालिकाभित्र स्थायी बसोबास गर्ने विपन्न दलितहरूका लागि सामुदायिक सामूहिक उद्योग व्यवसाय सञ्चालनका निम्ति उद्योग व्यवसायको प्रकृतिको हेरी अनुदानको व्यवस्था गरिनेछ। गैर सरकारी सङ्घ संस्था नगरपालिकाभित्र कार्यक्षेत्र बनाएर काम गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नगरपालिका छाताभित्र एकीकृत कार्य गरिनेछ। नगरपालिकाको नीति तथा कार्यक्रम मेल नखाने कार्यक्रम सञ्चालनको पूर्व स्वीकृति नलिएका तथा नगरपालिकासँग समन्वय नगरी कार्यक्रम सञ्चालन गर्ने गैर सरकारी सङ्घ संस्थालाई नगर क्षेत्रमा काम गर्न पूर्ण रूपमा रोक लगाइनेछ। कुनै पनि गैर सरकारी संस्थाले नयाँ योजना छनौट गर्दा बस्ती तथा वडा स्तरमा सिफारिस गरेका योजनालाई उच्च प्राथमिकता दिनुपर्ने व्यवस्था गरिनेछ। गैर सरकारी र सामाजिक संस्थाबाट माग भई आएका कार्यक्रम कार्यान्वयनका लागि लक्ष्य क्षेत्र समेट्न सक्ने प्रस्तावित पहिलो प्राथमिकता दिनेछ। नगरपालिकाको समृद्धि हासिल गर्नका लागि विकासका लागि हातेमालो अभियान सञ्चालन गरेर शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधार विकास र फोहोर मैलाको व्यवस्थापन लगायतका क्षेत्रमा गैर सरकारी संस्थाको समन्वयलाई अघि बढाइनेछ। नगरपालिकालाई कार्यक्षेत्र बनाएका सबै गैर सरकारी संस्थाको तथ्याङ्क अद्यावधि दर्ता नवीकरण एवं सिफारिसका लागि मापदण्ड बनाई कार्यान्वयन गरिनेछ। गैर सरकारी संस्थाभित्र सुशासन कायम गराउँदै नियमित नियमन, अनुगमन तथा सुपर्यवेक्षणका लागि नगरपालिकाभित्र छुट्टै एकाइको गठन गरिनेछ। नगरपालिकाको गतिविधिमा गैर सरकारी संस्थाद्वारा पुर्याइएको रहेको योगदानलाई अझ व्यवस्थित र पारदर्शी बनाउन प्रदेश तथा सङ्घीय सरकारका विषयगत कार्यसँग सहकार्य अझ मजबुत गराइनेछ। 7. नगरमा कार्यक्रम विस्तार गर्ने गैर सरकारी सङ्घ संस्था विकासको अवस्थामा पछाडि परेका वडा तथा बस्तीलाई प्राथमिकता दिनुपर्ने नीति कार्यान्वयन कडाइ गरिनेछ। 8. गैर सरकारी संस्थाबाट भएका कामको अनुगमन, प्रबन्ध तथा प्रगति समीक्षा गर्न अनिवार्य गराइनेछ। 9. अन्यत्र दर्ता भई बालगृह सञ्चालन गर्ने गैर सरकारी संस्थालाई नगरपालिकाभित्र अनिवार्य रूपमा दर्ता गरेर मात्र बालगृह सञ्चालन गर्न दिइनेछ। नगर स्तरीय गैर सरकारी संस्था सल्लाहकार समिति गठन गरी गैर सरकारी संस्थाको परिचालन र नियमनको व्यवस्था मिलाइनेछ। कोभिड-19 र कोरोना भाइरसको डबल म्युटेन्टका कारण उत्पन्न असहज परिस्थितिको सामना गर्न नगरपालिकाभित्र क्रियाशील गैर सरकारी संस्थालाई परिपूरक भूमिकामा परिचालन गरिन्छ। पूर्वाधार विकास, भवन निर्माण प्रदेश सरकार तथा जिल्ला समन्वय समितिको काठमाडौँको सहयोग नगरपालिकाको प्रशासकीय भवन निर्माण कार्य अगाडि बढाइनेछ। नगरपालिका तथा अन्तर्गत वडा कार्यालयहरूमध्ये आफ्नै भवन नभएका कार्यालयहरूको भवन निर्माणको कार्य प्राथमिकतामा राखिनेछ। साथै जीर्ण अवस्थामा रहेका विद्यालयका लायक अन्य भवनहरूको मर्मत कार्य गरिनेछ। नयाँ वडा कार्यालयहरू निर्माण गर्दा बहुउपयोगी भवन निर्माणमा जोड दिइनेछ। सार्वजनिक पूर्वाधार तयार गर्दा बाल मैत्री तथा अपाङ्ग मैत्री निर्माणमा जोड दिइनेछ। विपदबाट वित्तीय जोखिम कायम गर्न घर बिमाको अवधारणा ल्याइन्छ। सडक पुल काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणको उपत्यका तय गरेको बस्ती स्तरीय सडक दुई वा दुईभन्दा बढी वडालाई जोड्ने सडक तथा नगरपालिकाको भौतिक पूर्वाधार विकासमा महत्त्वपूर्ण भूमिका राख्ने सडक र राज्यले तोकेको राजमार्ग तथा सहायक मार्गको चौडाइको आधारमा मानी सडकहरूको सीमान्त राइट अफ वे निर्धारण गरिनेछ। साथै त्यस्ता सडक छेउमा निर्माण हुने संरचना घर नक्सा पास गर्दा बस्ती विकास, सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 संशोधित 2073 अनुसार यस नगरपालिकाको कार्यविधिमा आवश्यक संशोधन गरी कार्यान्वयनमा गर्नेछ। बागमती र महादेव खोला किनारमा ढल निकास सहितको करिडोर निर्माण गर्न पहल गर्दै नगर क्षेत्रभित्रका विभिन्न नगर स्तरीय सडकहरूको केन्द्रीय स्तरमा र प्रदेश स्तर र नगर स्तर बजेट तथा कार्यक्रम मार्फत क्रमशः कालोपत्र र ढलान गर्दै जाने कार्यक्रम प्राथमिकता साथ लागू गर्नेछ। नगर यातायात योजना पूर्णता दिई सडकको मापदण्ड तोकी सोही अनुरूप यातायात सेवा सञ्चालनको वातावरण निर्माण गरिन्छ। साथै काठमाडौँ महानगरपालिका, गोकर्णेश्वर नगरपालिका, शङ्खरापुर नगरपालिकासँग सहकार्य गरी अन्तर्नगर स्तरीय नगर बस सेवा सञ्चालन गरिनेछ। मुख्य सडक र सहायक सडक छेउमा निर्माण भएका घर कम्पाउन्डको पानी व्यवस्थित नगरी सोझै सडकमा छोड्ने कार्यलाई निरुत्साहित गरी त्यस्ता कार्यलाई कानुनी दायरामा ल्याइनेछ। नगरपालिकाको सबै वडामा सडक सञ्जाल पुर्याइने साथै थप ग्रामीण बस्तीमा स्तर सडकको विशेष सर्वेक्षण कार्य गर्नेछ। आगामी आर्थिक वर्षभित्र सबै वडा र केन्द्रमा पक्की सडक सञ्जाल विस्तार गरिन्छ। नगर क्षेत्रभित्रका नदी तथा खरेमा मोटरेबल पुल निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। तिलगङ्गा ताम्रागङ्गा सडकलाई कागेश्वरी महानगरपालिकासँग जोड्ने गरी निर्माण कार्य अगाडि बढाउन सङ्घीय सरकारसँग समन्वय गरिन्छ। बाटो कालोपत्र गर्ने, ढलान गर्ने, ब्लक छाप्ने साथै ढल निकासको लागि 50-50 लागत सहभागिताको कार्यक्रमलाई प्राथमिक साथ अगाडि बढाइन्छ। साथै 80-20 को जनसहभागितामा आधारित कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्रका सडक कालोपत्र गर्दा निर्माण कार्य सम्पन्न भएपछि अनिवार्य रूपमा गुणस्तर परीक्षण गरेर मात्र भुक्तानी दिने व्यवस्था गरिनेछ। आगामी वर्ष नगरपालिकाबाट विनियोजन भएका योजनामा 4% दरले कन्टिन्जेन्सी कट्टा गरी सो रकम छुट्टै खातामा जम्मा गरी जम्मा भएको रकमबाट प्राविधिक सेवामा खर्च गरिनेछ। पूर्वाधार तथा सहरी विकास वडा स्तरबाट छनौट भई सिफारिस आएका नगर स्तरीय योजनालाई प्राथमिकता एवं सम्भाव्यता अध्ययन लक्षितका आधारमा कार्यान्वयन गर्दै नीति लिइनेछ। नगर स्तरीय योजना छनौट गर्दा दीर्घकालीन रूपमा प्रभाव पर्ने योजनाहरूको छनौट गरी कार्यान्वयन गरिने नीति लिइनेछ। अल्पकालीन र दीर्घकालीन विकासका योजना छनौट तथा प्राथमिकरणमा आवाधित नगर विकास योजना तथा नगर विकास योजनाको आधार मानिनेछ। 4. नगरपालिकाको सम्पूर्ण पक्षलाई समेटेर समग्र विकास र समृद्धिका लागि यसै वर्ष नगर विकास योजना तयार गरिनेछ। नगर भू उपयोग नक्सा तयार गरी सोही अनुसार नगरको बाटोको चौडाइ कायम गरिनेछ। मापदण्ड विपरीत स्वीकृत नली निर्माण भएका घर, निर्माण भएका पर्खाल र अवैध रूपमा निर्माण भएका संरचना हटाउने नीति लिइनेछ। नगरपालिकाबाट सञ्चालन हुने रु 5 लाखभन्दा बढीका योजनाहरू अनिवार्य रूपमा आयोजना स्थलमा योजना सम्बन्धी जानकारी बोर्ड राख्न लगाइनेछ। राष्ट्रिय भवन संहिता 2060, भवन निर्माण सम्बन्धी मापदण्ड 2071, सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मार्गदर्शन 2072, नगरपालिकाबाट भवन निर्माण मापदण्ड 2075लाई प्रभावकारी रूपमा लागू गरिनेछ। साथै नगर कार्यपालिकाको निर्णयबाट यसमा समय सामयिक सुधार गरिनेछ। आगामी आवभित्र नगरपालिकाको भू उपयोगी नीतिसहित नगर विकास योजना तर्जुमा गर्नेछ। बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मार्गदर्शन 2072 संशोधन सहित 2073 को आधारमा यस नगरपालिकाले लागू गरेको कार्यविधि आवश्यक संशोधन गरी 2064 को मापदण्ड अगाडि निर्माण कार्यमा 2064 को मापदण्ड पछाडि निर्माण भएका र 2072 को मापदण्डपछि निर्माण भएका संरचनालाई साबिकका नक्सा पास भएको नभएको यकिन गरी फरक फरक प्रावधानको आधारमा व्यवस्थापन नियमित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आवासीय र अस्थायी टहरा निर्माण स्वीकृति नगरी गरिने निर्माण कार्यलाई बन्देज गरिन्छ। साथै व्यावसायिक भवनको वर्गीकरण कार्यविधि व्यवस्था गरिनेछ। नगरपालिकाभित्र निजी क्षेत्रले जग्गा प्लानिङको लागि नगरपालिकाको सिफारिसमा अधिकार प्राप्त निकायको स्वीकृति लिई कार्यहरू सञ्चालन गरिनेछ वा कार्यविधि अवलम्बन गरिनेछ। व्यवस्था गरी यस्ता कार्यबाट सार्वजनिक प्रति जग्गा र अधिग्रहण नहुने वातावरणीय रूपमा असर नपर्ने तर्फ पूर्ण सतर्कता अपनाइनेछ। 12 नगरको सीमा नक्साङ्कन र व्यवसायबाट सबै क्षेत्रमा एकरूपता ल्याउन मेट्रिक प्रणाली अनुसार घर नम्बर, बस्तीको नामाकरण, सडकको नामाकरण लगायत कार्यलाई सबै वडामा कर्मस्थल विस्तार गरिनेछ। 13 व्यवस्थित सहरीकरणका लागि सङ्घीय सरकारको अगाडि बढाएको नयाँ सहरको अवधारणालाई जोड दिन बागमती र महादेव खोला आसपास तथा अन्य सम्भाव्यता क्षेत्रमा नगरपालिकाको निजी सार्वजनिक साझेदारीलाई कार्यक्रममा अन्तर्गत आधुनिक सुविधा सम्पन्न तथा भूकम्प प्रतिरोधात्मक बस्ती विकासको कार्यलाई अगाडि बढाइन्छ। घरको नक्सा पास गर्ने कार्यलाई नगरवासी मैत्री बनाई सहज र सरल तरिकाले सम्पन्न गराउने व्यवस्थालाई हेल्पडेस्क राखिनेछ। नगरपालिका बाहेक अन्य निकायबाट प्राप्त योजना कार्यान्वयन गर्दा नगरपालिका र उपभोक्ता समितिको लागतमा सहभागितामा पूर्वाधार कार्यक्रमहरू सञ्चालन गरिनेछ। सडक निर्माणमा 50-50, विद्युतीकरणमा 60-40, खानेपानी तथा सिँचाइ आयोजनामा 70-30% अनुपातमा आयोजनाको कार्यान्वयन गर्ने अवलम्बन गरिनेछ। अब सिँचाइ तथा ऊर्जा। उज्यालो नगर कार्यक्रम अन्तर्गत नगर क्षेत्रमा मुख्य मुख्य सडकमा भित्री समय पानी आवागमन गर्न सहज गर्नेछ। बत्तीहरूको लागि सडक बत्तीको व्यवस्थाको कुरालाई योजनाको रूपमा अगाडि बनाइन्छ। खेतीयोग्य जमिनमा सिँचाइ सुविधा विस्तार गरिनेछ। त्यसगरी सूचना तथा सञ्चार, वन तथा वातावरणमा नाङ्गो डाँडा तथा खाली क्षेत्रहरूमा वृक्षारोपण गरी नगरलाई हराभरा बनाइनेछ। यो मैले तपाईँहरूको हात हातमा चाहिँ अलिकति सर्टकट गर्न लागेँ यसलाई। त्यसै फोहोर मैला व्यवस्थापनमा हामीले चाहिँ अहिले 5वटा कम्पनी लिएर चाहिँ फोहोर मैलाको व्यवस्था गर्ने गरेको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी जलस्रोत तथा भूसंचयन, विपद प्रकोप तथा व्यवस्थापन, भूकम्प पछिको पुनर्निर्माणको बारेमा चाहिँ त्यो यसमै छ। संस्थागत क्षमता विकास र मानव संसाधन विकासको बारेमा, राजस्व परिचालनमा नगरपालिकाको आन्तरिक स्रोत व्यवस्थापनको लागि करको दायरा र क्षेत्र अभिवृद्धि विस्तार गरिन्छ। करदाता शिक्षा कार्यक्रम प्रभावकारी बनाउँदै नगर क्षेत्रभित्र गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालित खानेपानी तथा अन्य उद्योगहरू सञ्चालनमा छुट्टै मापदण्डको बनाइ गरिन्छ। हामीले करको चाहिँ यथावत करको मात्रै आर्थिक ऐनमा राखेका छौँ। वित्तीय जोखिम न्यून गर्न आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन आन्तरिक लेखा परीक्षण, कर परीक्षण गर्ने र आन्तरिक लेखा परीक्षण चौमासिक रूपमा गराई आम्दानी खर्चको विवरण सार्वजनिक गरी वेबसाइटमा राखिने गरी अहिले काम गर्दै आएकोलाई निरन्तरता दिइन्छ। योजना अनुगमन तथा मूल्याङ्कन। नगर विकास योजना तर्जुमा गर्दा जनतालाई प्रत्यक्ष फाइदा हुने तथा रोजगार प्रवर्धन हुने र आयमूलक कृषि वृद्धि हुने स्थानीय साधन सिप र क्षमताको परिचालनबाट सञ्चालन हुने गरी गरिएको जानकारी गराउन चाहन्छु। सुशासन तथा सेवा प्रवाह। नगरपालिकाबाट प्रवाह हुने सेवा सुविधाको सुस्थता, प्रभावकारिता, जवाबदेहिता र विकास निर्माणका कार्यहरू पारदर्शिता कायम गर्न हेतुले एक विशेष सुशासन नीति लागू गर्नेछ। सेवा प्रवाहमा नागरिकहरूको गुनासो सुनाइको प्राथमिकता दिनेछ। जवाबदेहिता अभियोग गर्न सकिने कामको औजारको प्रयोग गरी लागू गरिनेछ। सदाचारयुक्त शासन प्रणाली निर्माणको लागि विद्युतीय शासकीय व्यवस्था ई गभर्नेन्स लागू गर्नेछ। नगरपालिकाले को समग्र विकास निर्माणको सेवा पहलको अनुगमनलाई प्रभावकारी बनाइनेछ। दर निर्धारण चाहिँ नगर क्षेत्रभित्रको निर्माण सामग्री, ढुवानी कामदारको ज्याला तथा पारिश्रमिक वैज्ञानिक दरले निर्धारण गरी लागू गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालन हुने सार्वजनिक सेवा, खाद्य तथा पेय पदार्थ कार्यक्रम समयको लागि सूची निर्धारणको लागि गरिन्छ। सवारी नियमन। नगर क्षेत्रभित्र सञ्चालन हुने सडक यातायात साधन रुट पर्मिट जारी खारिज गर्ने, वैज्ञानिक भाडा दर तोक्ने कार्यलाई सुचारू गर्नेछ। अव्यवस्थित पार्किङलाई निषेध गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका सवारी पार्किङ क्षेत्रफल तथा प्रदेश सरकारको सहकार्यमा व्यवस्थित गर्न पार्किङ शुल्क दिइन्छ। नगर प्रहरी र नेपाल प्रहरीको सहकार्यमा ट्राफिक नियमबारे जनचेतना अभिवृद्धि गरिन्छ। नगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक यातायातको पार्किङ स्थललाई व्यवस्थित गर्ने काममा विशेष प्राथमिकता दिइन्छ। ती सङ्घ प्रदेश सरकारको हुन्छ। अहिले हामीले नगर विकास कोषसँग समन्वय जस्तो हाम्रो आइयुटिपीमा डिपिआर भएको कागेश्वरी मण्डल नगरपालिका वडा नम्बर 1 हो। वडा नम्बर 1 मा बस पार्कको निर्माण गर्ने प्रक्रिया अगाडि बढाइरहेको म जानकारी पनि गराउन चाहन्छु। सभाका अध्यक्ष महोदय एवं नगरसभा सदरमा मैले आगामी वर्ष विशेष जोड दिएको कार्यक्रममा यहाँहरूको अनुरोध गर्न चाहन्छु। एक शिक्षक एक ल्यापटप अघि मैले गरिसकेँ। यसमा प्रत्येक शिक्षकलाई ल्यापटप दिने यो त्यो टेन्डर बोलपत्र मार्फत ब्रान्डेड कम्प्युटर 86,000 बराबरको हामीले टेन्डर कल गर्ने। त्यो टेन्डरमा जुन चाहिँ घटी रकम आउँछ 40,000 रुपियाँ नगरपालिकाले बेहोर्ने र बाँकी रकम चाहिँ शिक्षक स्वयंले बेहोर्ने। त्यो ल्यापटप शिक्षकको आफ्नो हुने गरी चाहिँ हामीले त्यसलाई दिने गरी गरेका छौँ। र कर्मचारी अहिले कागेश्वरी मराना नगरपालिकामा कर्मचारीहरूको नियमानुसार स्थायी वृद्धिको प्रबन्ध मिलाउने हो। हामी कहाँ अहिले सम्पूर्ण स्थायी करार गरी करिब 260 जना कर्मचारीहरूलाई हाजिर भएको दिन हाजिर रुजु गराई दैनिक रु 200 का दरले प्रोत्साहन स्वरूप खाजा भत्ता खर्च उपलब्ध गराउन गर्ने हामीले निर्णय गरेका छौँ। यो वर्ष फलफुल वर्षको रूपमा रहेको हुँदाखेरि फलफुल बिरुवाको भौगोलिक विविधतालाई आधार मानी हाम्रो नगरपालिका भएको उसमा एक घर एक फलफुल बोट, जस्तो हामीले फलफुलको बोट चाहिँ तपाईँको एकदम गुणस्तरयुक्तको र राम्रो खालको प्रजाति फलफुल दिने र त्यो फलफुलको बिरुवालाई चाहिँ 50-50मा पनि दिन सकिने गरी चाहिँ भनौँ न 50% चाहिँ घरधनीले 50% चाहिँ नगरपालिकाले दिने गरेर हामीले चाहिँ एउटा ल्याउने उयो चाहिँ जमर्को गरेका छौँ। त्यसै गरी मैले यहाँ कर्मचारी कोषमा हाम्रो स्थायी कर्मचारी र जुन स्थायी कर्मचारीको कर्मचारी कल्याण कोष गठन गरेका छौँ। स्थायी कर्मचारी भनेपछि सङ्घीय सरकारबाट आउने सम्पूर्ण कर्मचारी पर्नुहुन्छ र त्यो कल्याणकारी कोषमा हामी कहाँ पहिला गाविसमा हुँदा काम गरेका स्थायी कर्मचारीहरूलाई अहिले हामीले हाम्रो उसमा समायोजन गरेका छौँ। त्यो सँगै एउटा कोष गठन गरेका छौँ। त्यो कोषबाट त्यसबाट ऋण सापट्टि लिन पनि सकिने। त्यो कोषमा प्रत्येक वर्ष चाहिँ हामीले पैसा थप्दै जाने र कर्मचारीहरूले जागिर छोड्दाका बखत जुन चाहिँ हामीले एउटा कर्मचारी विनियम बनाएको छौँ, 5 वर्ष 10 वर्ष 20 वर्ष 25 वर्ष काम गरेपछि प्रति महिना कति पाउने भन्ने कुरा त्यो हामीले प्रस्ताव गरेका छौँ। र त्यो स्थायी भएका शिक्षकहरूलाई के अरे त्यो उसबाट गर्न सक्ने र नगरपालिकाको जुन आन्तरिक उसबाट पहिला भएको के अरे कर्मचारीहरूले चाहिँ छोड्दाका बखत र हामीले एउटा यसै वर्ष गोल्डेन ह्यान्डसेकको पनि व्यवस्था गर्दैछौँ। यो गोल्डेन ह्यान्डसेक पनि उसले पाउने सुविधा पाए थप कति चाहिँ दिने त्यो अहिले हाम्रो वर्कआउट भइरहेको पनि म जानकारी गराउन चाहन्छु। र अर्को कुरा करारका कर्मचारी अहिले हामीका झन्डै झन्डै 112 जना र त्यो बाहिरबाट आउने 13 जना 125 जना हुनुहुन्छ। करारका कर्मचारीहरूको यो वर्षदेखि चाहिँ हामीले सञ्चय कोष भन्नुहोस् अथवा प्रोभिडेन्ट फन्ड दियो भने पनि त्यो चाहिँ 5% कट्टा गर्ने, कर्मचारीको तर्फबाट 5% कट्टा गर्ने र नगरपालिकाले 5% थप गरेर दिने जानकारी गर्न पनि चाहन्छु। मैले आर्थिक ऐन यहाँहरू सबैको हातमा उपलब्ध गराएको पनि जानकारी गराउन चाहन्छु। यो वर्षको मैले नीति तथा कार्यक्रम पेश गरिसकेको छु। अब चालु आर्थिक वर्षको बजेटको बारेमा पनि यहाँलाई म संक्षिप्त जानकारी गराउन चाहन्छु। यो वर्षको बजेट हामीले 2 अरब 3 करोडको बनाएको पनि म जानकारी गराउन चाहन्छु। अहिले कागेश्वरी मराना नगरपालिकाको चालु खर्च 23.32% अथवा 47 करोड 52 लाख 59 हजार रहेको जानकारी गराउन चाहन्छु। पुँजीगत खर्च 1 अरब 56 करोड 24 लाख 33 हजार 092 76.78% रहेको जानकारी गराउन चाहन्छु। टोटल बजेट कागेश्वरी मराना नगरपालिकाको यो वर्ष 2 अरब 3 करोड 76 लाख 92 हजार 092 रहेको जानकारी गराउन चाहन्छु।
त्यसै गरी हामीले यो बजेट अब 77-78 मा जस्तो कृषि, शिक्षा, महिला तथा बाल विकास शाखा, सहकारी, न्यायिक समिति, स्वास्थ्य, पशु स्वास्थ्य र खेलकुद तथा अतिरिक्त क्रियाकलापलाई चालु खर्च र पुँजीगत खर्च गरेर जम्मा 49 करोड के 4 करोड 92 लाख रुपियाँ छुट्याएको पनि जानकारी यो आन्तरिक भयो। त्यसै गरी वडा कार्यालयहरूलाई हामीले 9 करोडको सिलिङ दिएका थियौँ। वडा नम्बर 1 ले चालु खर्च 28,20,000 राखेको छ, वडा नम्बर 2 ले 6,71,000, वडा नम्बर 3 ले 2,21,00,000, त्यसै गरी वडा नम्बर 4 ले 26 लाख, वडा नम्बर 5 ले 19 लाख, वडा नम्बर 6 ले 17 लाख, वडा नम्बर 7 ले 28 लाख, वडा नम्बर 8 ले 20 लाख र वडा नम्बर 9 ले 28 लाख। चालु खर्च यो चाहिँ वडाको 1,95,88,000, पुँजीगत खर्च वडा नम्बर 1 89 लाख, वडा नम्बर 2 60 लाख, वडा नम्बर 3 45 लाख, वडा नम्बर 4 58 लाख, मैले राउन्ड फिगरमा भनेको छु। वडा नम्बर 5 87 लाख, वडा नम्बर 6 87 लाख, वडा नम्बर 7 90 लाख, वडा नम्बर 8 72 लाख, वडा नम्बर 1 ले चाहिँ 1 करोड के 9 ले चाहिँ 1 करोड 12 लाख गरी 70 लाख के 70 लाख रुपियाँ चाहिँ गर्दाखेरि 7 करोड हो, 7 करोड त्यो गर्दाखेरि जम्मा 9 करोड, 9 करोड रुपियाँ चाहिँ वडाले विनियोजन गरेको जानकारी गराउन चाहन्छु। अहिले हाम्रो बजेट हामीले अनुमान गरेको बजेट अब 2078-79 को प्रस्तावित आय सङ्घीय अनुदान 49 करोड 31 लाख, यो चाहिँ अस्ति बजेट भाषणबाट आइसकेको हो। यो चाहिँ सशर्त अनुदान, समानीकरण अनुदान, समपूरक अनुदान र विशेष अनुदान गरेर 49 करोड 31 लाख आएको जानकारी गर्न चाहन्छु। हामीले अल्याए रकम भनेको छ, यो हाम्रो पैसा जस्तो कि अब हामीसित 10 लास्टमा चाहिँ सबै पैसा बच्दाखेरि 60 करोडसम्म बच्ने अनुमान प्रक्षेपण गरेका छौँ। त्यसरी मालपोत राजस्व योबाट हामीले 40 करोडको चाहिँ प्रस्तावित गरेका छौँ। त्यसै गरी आन्तरिक आय जुन नक्सा घर के अरे यो मालपोत सबै गरेर यो 25 करोड राखेका छन्। प्रदेश अनुदान पहिला 5 करोड आउँथ्यो, अहिले 7 करोड 50 लाख आयो, 75 लाख आएको पनि जानकारी गर्न चाहन्छु, यो कन्फर्म आइसकेको। जिसस अनुदान भनेर जिल्ला समन्वय समितिको अनुदान 5 करोड राखेका छौँ। जिल्ला समन्वय समितिबाट हामीलाई भवन बनाउन चाहिँ जुन चाहिँ 10 करोडको चाहिँ जुन चाहिँ सम्झौता भएको छ, 10 करोडमा 2 करोड आइसकेको र अब यो 5 करोड यो वर्षमा आउने, त्यो प्रगति अनुसार पैसा आउने त 5 करोड हामीले राखेका छौँ। बालुवाबाट 2 करोड 20 लाख आम्दानी राखेका छौँ। यातायातबाट चाहिँ 2 करोड 56 लाख राखेका छौँ। त्यसै गरी महानगरपालिकाबाट 1 करोड प्रत्येक वर्ष आउने गरेर राखेका छौँ। सङ्घीय भ्याटबाट चाहिँ 8 करोड रुपियाँ राखेका छौँ। 50-50 लागतमा 2 करोड 50 लाख राखेका छौँ। अन्य आम्दानी गरेर जम्मा 2 करोड के 2 अरब 3 लाख 76 हजार के 37 2 अरब 3 करोड 76 लाख 92 हजार 092 को बजेट बनाएको पनि मैले यहाँ जानकारी गराएँ। अब यहाँसम्म चाहिँ म अनुरोध के गर्न चाहन्छु भने जस्तो अहिले हाम्रो सशर्त चालु सशर्त पुँजीगत विशेष अनुदान सम्पूर्ण अनुदान गरेर यो बजेटहरू विनियोजन गरेको छ र कतिपय योजनाहरू हामीले क्यारी फरवर्ड गर्ने, जस्तो 60 करोड हाम्रो पैसा क्यारी फरवर्ड हुन्छ भने बाँकी पैसा पनि त्यो क्यारी फरवर्ड हुने म जानकारी गर्न चाहन्छु। र आर्थिक ऐनको सम्बन्धमा यो वर्ष पनि हामीले आर्थिक ऐनमा कुनै पनि दर रेट बढाएको छैनौँ र वर्षभरिमा दर रेट जुन चाहिँ के अरे लिँदाखेरि उठाउँदाखेरि छुट भएकोलाई समावेश गरेको जानकारी पनि गराउन चाहन्छु।
नगरसभामा नगर प्रमुख कृष्णहरि थापाले स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने मूल नाराका साथ समग्र नगरको विकास र समृद्धिका लागि कार्य गरिरहेको बताउनु भएको थियो। नगरसभामा बागमती प्रदेशका प्रदेशसभा सदस्य मणिराम फुयाल, उपप्रमुख बिन्दु पुडासैनी सिमखडा, प्रमुख प्रशासकीय अधिकृत गिरिराज ग्यावली, सल्लाहकार भरत फुयाल, कानुनी सल्लाहकार विदुर ढुङ्गाना, नगर प्रवक्ता राजाराम पुडासैनी, वडा अध्यक्षहरू मुकुन्द प्रसाद गजुरेल, सुदर्शन धिमाल, राममणि पुडासैनी, भाइकाजी अधिकारी, प्रकाश फुयाल, जीवन थापा, श्रीकृष्ण प्रसाद चापागाई र कुन्दन खड्का, नगर कार्यपालिका सदस्यहरू र कर्मचारीहरूको उपस्थिति रहेको थियो।